साधारण सभालाई व्यवस्थित मर्यादित बनाउनको लागि सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष स्वर्गीय देवी प्रसाद थारूज्यूलाई आजका अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा अभिभावक कञ्चन गाउँपालिकाका अध्यक्ष श्रद्धेय श्री नवराज ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन कञ्चन गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय श्री मौसमी पुन मगरज्यूलाई विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन खानेपानी डिभिजन कार्यालय योगीकुटीका कार्यालय प्रमुख श्रद्धेय राजकुमार चौधरीज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन, आउनुभएपछि गराउनेछौँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन खानेपानी डिभिजन कार्यालय योगीकुटीका इन्जिनियर श्रद्धेय श्री विधान अर्यालज्यूलाई विनम्र अनुरोध गर्दछु। गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्रद्धेय हरिनारायण थारूज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का सदस्य श्रद्धेय लेखा राडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का श्रद्धेय लेखनाथ ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खानेपानी डिभिजन प्राविधिक रुद्र प्रसाद ज्ञानीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमिक रूपमा भन्दै जाँदा तलमाथि परेकोमा क्षमा चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष श्री नामबहादुर केसीज्यू वा प्रतिनिधिज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सूर्यपुरा 1 2 3 खानेपानी सरसफाई संस्थाका श्री मोतीलाल राणाज्यू वा उहाँको प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा श्री प्रगति माविका अध्यक्ष श्रद्धेय चूडामणि पौडेलज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा श्री बुद्ध भूमि आधारभूत विद्यालयका अध्यक्ष श्रद्धेय सुक्कु मल्लाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा दुर्गा माध्यमिक विद्यालयका अध्यक्ष श्रद्धेय यमबहादुर कार्कीज्यूलाई वा उहाँको प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा श्री बुद्धभूमि आधारभूत विद्यालयका पर लीलाधर शर्माज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जलेश्वर भूमिगत सिँचाइ योजनाका सचिव केजी कुमार पौडेलज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा एकता नगर भूमिगत जल सिँचाइका अध्यक्ष शङ्कर आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कुष्मा डाँडा ड्युब टुबेलका अध्यक्ष सुक्कु मल्लाज्यूलाई वा प्रतिनिधिज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बकुलघाट नलकूप योजनाका अध्यक्ष दिपु थारूज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन गर्नुकै क्रममा संस्कृति उत्थान मञ्चका अध्यक्ष श्रद्धेय श्री बमबहादुर थारूज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन गर्नुकै क्रममा स्वर्गीय चिन्तामणि नेउपानेकी श्रीमती श्री लक्ष्मी नेउपानेज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री बकुलघाट टोल विकास संस्थाका अध्यक्ष श्रद्धेय श्री राजकुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कुस्मा डाँडा टोल विकास संस्थाका अध्यक्ष श्रद्धेय श्री दिलीप थापाज्यूलाई वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन गर्नुकै क्रममा शान्तिनगर टोल विकास संस्थाका अध्यक्ष श्रद्धेय श्री मदन थापाज्यूलाई वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री बेलबरिया टोल विकास संस्थाका अध्यक्ष अम्बिका गिरीज्यू वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सुनौलो शान्ति आमा समूहका अध्यक्ष श्रद्धेय जुना शर्माज्यू वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लालीगुराँस आमा समूहका अध्यक्ष श्रद्धेय श्री कल्पना घरती छेत्रीज्यू वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मनकामना आमा समूहका अध्यक्ष श्रद्धेय श्री भक्तमाया पुन वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रामनगर प्रगति टोल आमा समूहका अध्यक्ष श्रद्धेय श्री कुमकुमारी शर्माज्यूलाई वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सृजनशील आमा समूहका अध्यक्ष श्री रूपा खत्रीज्यू वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गजडी प्रहरी चौकीका इन्चार्ज श्रद्धेय श्री रमेश पोखरेलज्यू वा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साझा टेलिभिजनका श्रद्धेय श्री भुवन विशीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा कञ्चन खबरका श्री जगिलाल थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
त्यो बहिनीको नाम के अरे?
अतिथिको आसन गर्नुकै क्रममा रेडियो कञ्चनका श्रद्धेय श्री गोविन्द आचार्यज्यू वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
चन्द्रा के हो?
टेलिभिजनबाट चन्द्र भूषालज्यू आउनुभएको छ, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला हुन विनम्र अनुरोध गर्दछु। रेडियो कञ्चनका श्रद्धेय श्री गोविन्द आचार्यज्यूलाई वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा यस संस्थाका लेखा संयोजक श्रद्धेय श्री फटिक बहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा लेखा सदस्य श्रद्धेय श्री चित्रलाल तुलाचनज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा यस संस्थाका लेखा सदस्य श्रद्धेय श्री अनिशा श्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार श्रद्धेय श्री शालिग्राम पौडेलज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार ओमबहादुर थापाज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार श्रद्धेय श्री शिव पौडेलज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार श्रद्धेय श्री दशरथ प्रसाद थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
गजडी 2 बकुलघाट खानेपानी तथा सरसफाई संस्था आठौं साधारण सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष, हामी कञ्चनवासी सबैका अभिभावक श्री नवराज ढकालज्यू र विशिष्ट ज्यूहरू, सम्पूर्ण अतिथि ज्यूहरू, आमा समूहबाट पाल्नुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, टोल विकासबाट अध्यक्ष वा प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सबैका सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यस्तै मञ्चमा सम्पूर्ण उपभोक्ताहरू आसीन गर्नुभएको छ। सम्पूर्ण उपभोक्ताज्यूहरू, बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि न्यानो स्वागत गर्दछु। यस्तो चिसो चिसो मौसममा, त्यही नै अहिले त घाम लाएर तताइराखेका छन्, चिसो मौसममा हजुरहरूको व्यस्तताको कारणले कसैको तोरी गोड्न होला, कसैको के होला, हजुरहरूले हामीलाई यत्रो समय दिएर आउनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो मन्तव्यले हजुरहरूलाई स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय खानेपानी।
हाम्रा टेक्निसियन भाइलाई राष्ट्रिय गान बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। उद्घाटन कार्यक्रम रहेको छ। सदस्यज्यूहरूलाई अबिर माला लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष श्री देवी प्रसाद थारूज्यूलाई विनम्र अनुरोध गर्दछु।
शर्माज्यू, यस गजडी दुई बकुलघाट खानेपानी तथा सरसफाई संस्थाका आदरणीय प्रमुख अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष श्री नारायण ढकालज्यू अनि विशेष अतिथि कञ्चन गाउँपालिका उपाध्यक्ष मौसमी पुन मगरज्यू, विशेष अतिथि खानेपानी डिभिजन कार्यालय जोगीकुटी प्रमुख श्री राजकुमार चौधरीज्यू, विशेष अतिथि खानेपानी डिभिजन कार्यालयका इन्जिनियर विधान अर्यालज्यू, कञ्चन गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष हरिनारायण थारूज्यू, वडा नम्बर 1 का सम्पूर्ण वडा सदस्यज्यूहरू, कञ्चन खानेपानी महासङ्घका अध्यक्ष दीनानाथ आचार्यज्यू, खानेपानी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू अनि यो कञ्चन खानेपानीका सम्पूर्ण खानेपानीका एक सबै अध्यक्षज्यूहरू, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू अनि उपस्थित उपभोक्ता बुबा आमा तथा भाइ बहिनीहरू, सर्वप्रथम म यस संस्थाद्वारा आयोजित सातौँ साधारण सभामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 17 किलोमिटर उत्तर पर्ने कञ्चन गाउँपालिका वडा नम्बर 1 बकुलगाड रूपन्देही स्थापित संस्था हामी सबैको साझा संस्था हो। कञ्चन गाउँपालिका वडा नम्बर 1 र 2 गैंडाहवा वडा नम्बर 8 का बसिन्दाहरूलाई सफा तथा स्वच्छ पिउने पानी समस्या देखिएकोले 2066 सालमा अध्यक्ष श्री देवीप्रसाद थारूको ज्यूको अध्यक्षतामा 9 सदस्य खानेपानी समिति गठन गरिएको र 2070 सालमा रूपन्देही जिल्ला जलस्रोत समितिमा दर्ता भई आफ्नो उद्देश्य अनुरूप खानेपानी उपलब्ध गराउने सफल भएका छौँ। यसरी संस्था सञ्चालन भएको 15 वर्ष पुरा भइसकेको छ। यसरी संस्थालाई अगाडि बढाउने प्रगति माविबाट 2068 सालमा 2 कट्ठा जग्गा सहयोग भएको र समयको माग सँगसँगै संस्थालाई भवनको आवश्यकता परेकोले संस्थाको 4 कोठे भवन बनाउने बुद्धभूमि आधारभूत विद्यालयबाट 2 कट्ठा 5 धुर जग्गा यस संस्थालाई उपलब्ध गराएकोमा जग्गा प्रदान गर्ने विद्यालयप्रति यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। आदरणीय महानुभावहरू, शुद्ध सफा पिउने पानीको उचित व्यवस्थापन गर्दै समाजका क्षेत्रमा समेत सरसफाईको प्रबन्ध मिलाउने र सरसफाई सम्बन्धित जागरण गर्दै सचेत गराउने अभिभारा लिएको यस संस्थालाई हालको यस संस्थासम्म ल्याइ पुर्याउने सहयोग, सुझाव, सल्लाह दिनुहुने सङ्घीय सरकार, प्रदेश सरकार, खानेपानी डिभिजन कार्यालय, कञ्चन गाउँपालिकाका जनप्रतिनिधि, सल्लाहकार, लेखा समिति, सुरक्षा समिति, जग्गादाता संस्थाहरू, बुद्ध भूमि प्रगति मावि, आम उपभोक्ता ज्यूहरूलाई सबै उच्च सम्मानका साथ प्रतिज्ञा व्यक्त गर्न चाहन्छु। साथै निकट भविष्यमा समेत यस संस्थाप्रति सकारात्मक सहयोग र सुझावको अपेक्षा राख्दछु। तत्कालीन डिभिजन कार्यालय प्रमुख नन्दलाल बन्जारे साथै यस संस्थाका सञ्चालन अवधिमा दिगन्त हुनुभएका तत्कालीन यस क्षेत्र नम्बर 5 का माननीय सभासद स्वर्गीय रामनाथ ढकाल, पूर्व उपाध्यक्ष स्वर्गीय काजी पुन अनि सदस्य स्वर्गीय लीलबहादुर घरती मगर, सदस्य जगबहादुर रेसाली, तत्कालीन सदस्य चिन्तामणि नेउपानेको प्राविधिक स्वर्गीय जुद्ध पोखरेलबाट यस संस्थाप्रति योगदान पुर्याएकोमा उच्च मूल्याङ्कनका साथ सँग गर्दै उहाँहरूप्रति हार्दिक एवं अभावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जनसङ्ख्याको उच्च वृद्धिले दुईवटा बोरिङ खानेपानी अपुग भएको कारण यस संस्थाबाट सङ्घीय सरकार, प्रदेश सरकार र खानेपानी डिभिजन कार्यालयमा बोरिङ माग गरिएको थियो। जस अनुसार यस आर्थिक वर्षमा नयाँ बोरिङ धसाउने सफल भएको यसका लागि सबै तहका सरकार तथा खानेपानी डिभिजन कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एक घर एक धारा जडान गर्ने सरकारको नीति रहेकोले कञ्चन गाउँपालिका वडा नम्बर 1 को कार्यालय तथा संस्थाको सहलगानीमा अति विपन्न अवस्थाका परिवारलाई निशुल्क धारा जडान गरिएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 1 को कार्यालयबाट 2080-81 मा यति विपन्न परिवारलाई निशुल्क धारा जडानका लागि रु 50,000 रकम विनियोजित गर्नुभएको थियो। यसरी हामीलाई सहयोग गरेकामा कञ्चन गाउँपालिका वडा नम्बर 1 लाई धन्यवाद तथा आभार प्रकट गर्दै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दछु। यो योजना खानेपानी डिभिजन कार्यालय जोगीकुटीको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको संस्था हो। यस संस्थाको कार्यक्षेत्र कञ्चन गाउँपालिका वडा नम्बर 1, 2 र गढवा वडा नम्बर 9 को केही घरधुरी गरी 1450 घरधुरी रहेको छ। यस अन्तर्गत हालसम्म डिभिजनबाट 43,446, कञ्चन गाउँपालिकाबाट 2855 मिटर र लौसाबाट भैलोखेली 400 मिटर गरी जम्मा 46,701 मिटर पाइप आएको र 44,401 मिटर पाइपलाइन विस्तार भएको हाल संस्थामा 2300 मिटर पाइप रहेको जानकारी गराउँदै प्रत्यक्ष रूपमा 9000 जनसङ्ख्या खानेपानीबाट लाभान्वित भएका छन्। यस कार्य समितिले संस्थाको संस्थागत विकास र उपभोक्ताहरूको लाई दिगो सेवा प्रदान गर्ने सधैँ सक्रिय र प्रतिबद्धता रहेका बेहोरा अवगत गराउन चाहन्छु। संस्थाको सफा र शुद्ध पिउने पानी आपूर्ति गर्नका लागि नियमित रूपमा प्रयोगशालाबाट पानी परीक्षण, नियमित सरसफाई गर्ने कार्य नियमित गर्दै आएका छौँ। यति विपन्न 5 घर परिवार र एक विद्या धारा जडान गरी शुद्ध पिउने पानी वितरण गरिएको। 3 35 घर धुरीको वडा नम्बर 1 बाट 5 र संस्थाबाट 6 घरमा सहभागी गराइएको। खानेपानी तथा जल व्यवस्थापन विभागबाट पानी परीक्षण गर्ने किट मसिन प्रदान गरी तालिम समेत लिई हाल संस्थाबाट पानी परीक्षण गरिएको। संस्थाको आर्थिक कारोबारलाई व्यवस्थित र सुरक्षित गर्ने अनलाइन सफ्टवेयरको व्यवस्था गरी खानेपानी मिटर रिडिङ मेसिनबाट गर्ने रकम भुक्तानी बिल कम्प्युटर माध्यमबाट गर्ने व्यवस्था मिलाएको छ। खानेपानी महसुल बुझाउने घरमै बसी बसी अनलाइन ई सेवा तथा खोल्टी आइएमए पेबाट भुक्तानीको व्यवस्था मिलाइएको छ। संस्थाले खानेपानी महसुल शुल्कमा घटाइएको छ। सेवा क्षेत्रभित्र पाइपलाइन विस्तार गर्ने र नयाँ धारा जडान गर्ने कार्यलाई निरन्तर दिएको र बाटोको मापदण्ड पुर्याई बाटोको दुवैतर्फ पाइपलाइन विस्तार कार्य गर्दै आएको छ। यस संस्थामा हालसम्म 1250 धारा जडान गरिएको छ र हालसम्म पनि पाइपलाइन विस्तार 44,401 मिटर पाइपलाइन विस्तार गरिएको छ। संस्थाको कार्यालय भवन, पम्प हाउस, स्टोर रुम साथै पाइप स्ट्यान्ड तरस र कन्टेनर निर्माण गरिएको छ। कार्यालयलाई सुरक्षा प्रदान गर्ने सीसीटीभी क्यामेरा जडान गरिएको छ। सुरक्षित टोली गठन गरी खानेपानी तथा सरसफाईलाई प्रभावकारी बनाइएको। विभिन्न ठाउँमा भएको खानेपानी गेट भल्भलाई सुरक्षित गर्नका लागि 29 ठाउँमा चेम्बर निर्माण गर्ने कार्य गरिएको छ। साथै नियमित रूपमा बाटा चेम्बर सफा समेत गरिएको। यस संस्थाको कार्यक्षेत्र क्षेत्रभित्रको सामाजिक नक्सा तयार पारिएको छ। आम उपभोक्ताहरूलाई जानकारीको लागि नागरिक बडापत्र तयार गरिएको छ। संस्थाको कार्यक्षेत्र भित्रका सरकारी विद्यालयमा 50% महसुल छुट समेत गरिएको छ। संस्थाका कर्मचारी कार्यालय सहयोगी रुमा खड्कालाई पद बढुवा गरी कार्यालय प्रमुख बनाइएको। कार्यालय सहयोगी यमुना गेवालीलाई मिटर रिडिङ पदमा बढुवा गरिएको छ। कर्मचारीको सेवा सुविधा थप सँगै 2 ग्रेड समेत थप गरी तलब दिएको छ। यस संस्थाले आन्तरिक राजस्व कार्यालय बुटवलबाट संस्थाको नामबाट पाना नम्बर 62 068 0659 समेत लिएको छ। प्रगति मावि विद्यालयले 3 धुर जग्गा यस संस्थालाई दिई त्यही जग्गामा बोरिङ धसाई पानी सञ्चालन गरिएको। कार्यालयभित्र पार्किङ टाइल लगाइएको साथै बगैँचा समेत निर्माण गरिएको। बुद्धभूमि विद्यालयसँग माटो लिई कार्यालयभित्र फिल्ड समाइएको। यस संस्थाको ट्रान्सफार्मरमा चट्याङ परेकोले संस्थाको 50 केभी transformer, inverter, CC camera, print, computer, net, tube meter, panel बोर्डको मर्मत गरिएको। रिचार्ज पोखरी माथि शिवाजीको मूर्ति स्थापना गरिएको। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, अब म गत आर्थिक वर्ष 81-82 मा यस संस्थाको कार्य समितिले गर्ने तथा भावी योजनाहरू प्रस्तुत गर्न चाहन्छु। यस संस्थाको कार्यक्षेत्रभित्र पर्ने 3वटा सरकारी विद्यालय र बुद्धभूमि आधारभूत विद्यालयलाई आर्थिक सहयोग स्वरूप 1 लाख अक्षरेपी 1 लाख र श्री प्रगति मावि र दुर्गा मावि विद्यालयलाई अक्षय कोष निर्माणका लागि 50-50 हजार रु 50,000 को दरले दिने। संस्थाको कार्य समिति, लेखा समिति, सल्लाहकार सदस्य तथा कर्मचारीलाई नेतृत्व विकास तालिम सञ्चालन गर्ने। एक घर एक धारा नीति अन्तर्गत स्वच्छ खानेपानीबाट केही वञ्चित नरहुन् भनी अभिप्रियले उपभोक्ताको माग अनुसार धारा जडान गर्न र पाइपलाइन विस्तार गर्ने। अति विपन्न परिवार, कुनै व्यवसायी नभएका, आर्थिक अवस्था कमजोर भएका अपाङ्ग व्यक्तिहरूलाई संस्थाबाट निशुल्क धारा जडान गरिदिने साथै कञ्चन गाउँपालिका कार्यालयबाट थप परिवारलाई धारा जडान गरिदिने माग गरिनेछ। संस्थाको सेवा क्षेत्रभित्र रहेका बाँकी खानेपानीका भोल्पहरूमा चेम्बरहरू निर्माण कार्य गर्ने तथा सरसफाई गर्ने।
काञ्चन गाउँपालिका वडा नम्बर 1 का संस्था कार्यक्षेत्रभित्र पर्ने विभिन्न ठाउँहरूमा सरसफाई अभियान सञ्चालन गर्ने। आदरणीय महानुभावज्यू, सभा हल निर्माण गर्ने आर्थिक सहयोगका लागि सङ्घीय सरकार, प्रदेश सरकार र खानेपानी डिभिजनमा माग गर्ने। उपभोक्तालाई स्वच्छ खानेपानी उपलब्ध गराउने, खानेपानी सुरक्षा टोली मार्फत अनुगमन गर्ने, खानेपानी पाइपलाइनमा भएका गेट भोल्भ तथा धारा जडान भएका गेट भोल्भको समय समयमा अनुगमन गरी पानी चुहावटबाट रोकथाम मर्मत गरिनेछ। अध्ययन अवलोकन, भ्रमण, तालिम तथा प्रशिक्षण कार्यक्रमहरूलाई निरन्तर दिनेछ। ओभरहेड ट्याङ्की सरसफाई गर्ने कार्य निरन्तर र प्रभावकारी बनाइनेछ। बोरिङ तथा विभिन्न ठाउँको खानेपानी ल्याब परीक्षणको व्यवस्थालाई निरन्तर दिनेछ। संस्थाको कार्यालय क्षेत्रभित्र वर्षाका र सुन्दर बनाउने फुलबारी वृक्षारोपण गर्ने, संस्थालाई विधिको शासनको रूपमा लैजाने, निर्वाचन निर्देशिका, संस्थाको रणनीति, योजना, आर्थिक नियमावली, कर्मचारी नियमावली र विधान समेत संशोधन तथा नयाँ बनाउनेछ। संस्थालाई आवश्यक परेकोमा कर्मचारी आवेदन गरी कर्मचारी थप गरिनेछ। संस्थालाई एक प्राविधिक जुक्ति रूपमा स्वचालित रूपमा सम्पन्न गराउने, अटो मेसिन तथा जीआई विधि प्रयोग गर्ने।
मैले भन्छु कि
रिडिङ गरेको 7 दिनभित्र महसुल तिरेमा 2% छुट दिनेछ। मापदण्ड बाहिर विस्तार भएको पाइप तथा चेम्बर व्यवस्थित गर्ने, थप चेम्बर आवश्यक परेको डिभिजनसँग माग गर्ने। आदरणीय उपभोक्ताज्यूहरू, यस संस्थाबाट निम्न अनुसारको शुल्क लिएको छ। नयाँ सदस्य शुल्क 12,000, धारा जडान शुल्क नयाँको लागि 1,000, पुरानो रसिद मिति 2/72 सालका काटेको रसिदको कार्ड भएकालाई धारा जडान रु 5,000, नवीकरण शुल्क 20 रुपियाँ, घर भित्रका सदस्यहरूमा नवीकरण शुल्क रु 500, घर बाहिरका बेचबिखन रु 5,000, महसुल जरिवाना रु 10%, सदस्यता कार्डको प्रतिलिपि रु 55 रुपियाँ, मिटर सारी शुल्क रु 500, पाइप फुटेकामा जरिवाना रु 5 देखि माथि त्यहाँका अवस्था बमोजिम, निवेदन दस्तुर रु 25 रुपियाँ, महसुल 1 युनिटदेखि 10 युनिटसम्म 10 का दरले, 11 युनिटदेखि 40 युनिटसम्म 15 को दरले, 41 युनिटदेखि माथि 20 रुपियाँको दरले। यसरी लिएको शुल्क समय समीक्षा समितिको निर्णय अनुसार फेरबदल गर्न सकिन्छ।
आदरणीय उपभोक्ताज्यूहरू, यस संस्थाबाट सदस्यता लिनेको सङ्ख्या 1450 छ भने हालसम्म धारा जडान सङ्ख्या 1250 घरधुरी पुगेको जानकारी गराउन चाहन्छु। अन्तिम आदरणीय उपभोक्ता महानुभावज्यूहरू, पिउने पानी अत्यन्त महत्त्वपूर्ण र संवेदनशील पदार्थ हो। संस्था रहनका लागि स्वच्छ पिउने पानीको आवश्यक पर्दछ। सफा पानी पिउँ, स्वच्छ जीवन जिउँ भन्ने नाराका साथ यसमा सहयोग पुर्याउने हुने सम्पूर्ण उपभोक्ता महानुभावज्यूहरूलाई धन्यवाद दिँदै जडान नगरेका सदस्यज्यूहरूलाई धारा जडान गर्ने सल्लाह दिँदै आगामी दिनमा पनि तपाईहरूको सल्लाह सुझावको अपेक्षा राख्दै यो प्रतिवेदन यही अन्त गर्दै धन्यवाद। देवी प्रसाद थारू।
उहाँले यस संस्थाको वार्षिक प्रतिवेदन पेश गरेर छुट्नु भएको छ। हामीले अब कोषाध्यक्षको प्रतिवेदन अनि त्यहाँ पछाडि अर्को छ निर्वाचन निर्देशिका छ, त्यो चाहिँ पढिसकेपछि तपाईहरूलाई समय दिनेछौँ। यस प्रतिवेदनप्रति केही बोल्न चाहनेहरूलाई र त्यसपछि हामीले पारित गराउनेछौँ। र अब ढिलो नगरिकन यस संस्थाको आन्तरिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कोषाध्यक्ष विष्णु शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण वडा सदस्यज्यूहरू, खानेपानी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट आमन्त्रित ज्यूहरू, यस संस्थाका सल्लाहकार, लेखा समिति, कार्य समिति, कर्मचारीज्यू, यस संस्थाका उपभोक्ताज्यूहरू तथा शुभचिन्तक महानुभावज्यूहरूमा सर्वप्रथम म यस संस्थाद्वारा आयोजित सातौँ साधारण सभा सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। र म 2080-81 को आय तथा व्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहे। गत वर्षको दायित्व मेगा ब्याङ्क मुद्दती खाता 20 लाख, सिटिजन ब्याङ्क मुद्दती खाता 22 लाख, नेपाल मेगा ब्याङ्क बचत खाता 20,84,804 रुपियाँ 4 पैसा, सिटिजन ब्याङ्क चल्ती खाता 28,666 रुपियाँ 68 पैसा, सिटिजन ब्याङ्क ब्याज 94,357 रुपियाँ 57 पैसा, नेपाल मेगा ब्याङ्क ब्याज 1,32,481 रुपियाँ 63 पैसा। खानेपानीको आन्तरिक आय पानी महसुल 38,68,735 रुपियाँ 45 रुपियाँ 60 पैसा, पानी महसुल जरिमाना 1,02,458 रुपियाँ 35 पैसा 34 पैसा, रनअफबाट प्राप्त 291 रुपियाँ 56 पैसा, धारा जडान 94,500, पानी चुहावट जरिमाना 5,000, नयाँ ग्राहक कार्ड 930, मिटर बन्द 3,500, उपभोक्ता परिचय पत्र 6,54,000, मिटर ठाउँसारी 4,000, निवेदन शुल्क 990, मिटर नामसारी 14,500, मिटर परिवर्तन 3,500, मर्मत शुल्क 3,000 सही, मर्मत शुल्क 5,900। कञ्चन गाउँपालिकाबाट धारा जडान 48,250। खानेपानी डिभिजन योगीकुटीबाट बोरिङ निर्माण अनुदान 29,01,168। खर्च बिल अमित खड्कालाई दिन बाँकी 3,47,218। हाम्रो कुल आम्दानी 14,05,95,301 रुपियाँ 42 पैसा रहेको छ। त्यसै गरी व्ययतर्फ भन्न गइरहेकी छु। तलब 11,22,865 रुपियाँ 60 पैसा। विद्युत महसुल 4,48,210। पदाधिकारी यातायात खर्च 95,000। सञ्चार खर्च 48,000। कर्मचारी खाजा 30,000। ज्यालादारी खर्च 71,200। यातायात खर्च 1,10,100। स्टेसनरी 13,253। कार्यालय खर्च 60,605। सामग्री खर्च
त्यसमा नराखिकन नहुने रहेछ।
1,39,398 रुपियाँ 83 पैसा। मर्मत 51,270 रुपियाँ 37 पैसा।
नाइ हुन ल अन्त
छापाखाना 17,500।
फोटो हाल्नुहुन्छ होइन?
आर्थिक सहयोग 21,151।
साउन्ड हुन्छ कि मेन कुरा क्यामेरा बाइक
अतिथि खाजा नास्ता
क्वालिटी भन्ने चाहिँदैन कि उहाँले त मोबाइलमा साउन्ड भए पनि हुन्छ कि भिडियोलाई त
68,075 रुपियाँ। पोसाक 59,940। इन्धन 1,93,204 रुपियाँ 96 पैसा 69 पैसा।
दाम सरहरूले मिलियन नपुगिसकेको
ट्याङ्की तथा चेम्बर सफा 3,400। लेखा परीक्षण 15,000।
वेबसाइट छ, त्यही भएर होला, नत्र मिल्दैन।
पूजा सामग्री खर्च 8,675।
मिल्दैन मिलेन।
पानी परीक्षण खर्च 10,385।
फेसबुकको त आफ्नै छ।
सूचना सञ्चार 13,000। संस्था नवीकरण तथा पाना लिँदा 84,100।
200 भ्युज आएको पैसा आउँछ मोनिटाइजेसन भएको
पाइप ढुवानी 8,750, 18,750। तालिम तथा डस्टबिन वितरण 81,730 रुपियाँ 19 पैसा। दियालो अनलाइन सफ्टवेयर 68,180। बैठकी यातायात 2,46,000। नेट 13,500। धारा जडान 11,600। शाखा जडान
मलाई मिल्यो अन्त
34,317 रुपियाँ 30 पैसा।
उठेको अवस्थामा भन्नुभएको थियो,
विद्यालय खानेपानी महसुल छुट 47,115।
मात्र
फर्निचर खर्च 21,000, साधारण सभा खर्च 77,595, निशुल्क धारा जडान 57,980, अवलोकन भ्रमण 1,49,425, निर्माण खर्च 9,27,234 रुपियाँ 99 पैसा, बोरिङ धसाउला खर्च 29,01,168, गत वर्षको भुक्तानी दिन बाँकी 31,738, ब्याङ्क करकट्टी 2,695 रुपियाँ 51 पैसा, मेगा ब्याङ्क ली मुद्दती 15 लाख, नेपाल ब्याङ्क बचत खाता 17,80,585 रुपियाँ 12 पैसा, नेपाल मेगा ब्याङ्क बचत खाता 27,735 रुपियाँ 66 पैसा। सिटिजन ब्याङ्क ली मुद्दती 38 लाख, सिटिजन ब्याङ्क बचत खाता 8,357 रुपियाँ 53 पैसा, सिटिजन ब्याङ्क चल्ती 54,759 रुपियाँ 83 पैसा। कुल हाम्रो खर्च र बचत गरी हाम्रो रहेको खातामा रहेको बचत सहित गरी हाम्रो 1,50,45,95,301 रुपियाँ 42 पैसा रहेको छ। यता पनि भन्दा मिस्टेक भएछ, आम्दानीतर्फ पनि 1,45,95,301 रुपियाँ 42 पैसा नै रहेको छ। भन्दा मिस्टेक भएछ लास्ट क्लोजिङमा। यही भन्दै स्वास्थ्य पानी, सफा पानी पिउँ, स्वस्थ जीवन जिउ भन्दै मेरो आर्थिक प्रतिवेदन यही समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।
यस संस्थाको आर्थिक प्रतिवेदन पेश गरेर बिदाउनु भएको छ। अब यसपछि निर्वाचन निर्देशिका 2081 वाचन गरिदिनु हुन यस संस्थाका सहसचिव सुक्कु मल्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गजडी 2 बकुलघाट खानेपानी सरसफाई संस्थाका सातौँ साधारण सभाका सभा अध्यक्ष देवी प्रसाद चौधरीज्यू, आजका आकर्षण प्रमुख अतिथि कञ्चन गाउँपालिका कञ्चनवासीका अभिभावक आदरणीय नवराज ढकालज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका कञ्चनवासीका अभिभावक महिला नेत्री उपाध्यक्ष मौसमी पुन मगरज्यू, विशिष्ट अतिथि खानेपानी योगीकोटी कार्यालय प्रमुखका राजकुमार चौधरीज्यू, सब डिभिजन कार्यालयका इन्जिनियरज्यू, खानेपानी महासङ्घका अध्यक्षज्यू, यस कञ्चन खानेपानीका सातवटा खानेपानीका अध्यक्षज्यू, कर्मचारीज्यूहरू, यस कञ्चन वडा नम्बर 1 का हाम्रा आदरणीय अत्यन्त मिलनसार वडा अध्यक्ष श्री हरिनारायण थारूज्यू, वडा सदस्यज्यूहरू र यस कञ्चन वडा नम्बर 1 का सामुदायिक विद्यालयका अध्यक्ष एवं प्रहरीहरू, यस सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, म आज सर्वप्रथम त यस हाम्रा यस गधैँ दुई बकुलघाट खानेपानी सरसफाई संस्थाका कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। र तपाईँहरू माझमा हाम्रो निर्वाचन निर्देशिकालाई प्रस्तुत गरिदिन गइरहेको छु। कृपया ध्यान आकर्षण गरेर सुनिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै म वाचन गर्न गइरहेको छु। बकुलघाट खानेपानी उपभोक्ता तथा सरसफाई संस्था कञ्चन 1 बकुलघाट निर्वाचन निर्देशिका 2081। परिचय। यो संस्था आम उपभोक्ताहरूको नेतृत्व गर्ने निर्णय भएकाले उसको सञ्चालन पूर्ण लोकतान्त्रिक तरिकाले हुनुपर्दछ। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो र लोकतान्त्रिक सञ्चालनको आधार हो। यस संस्थाको विधान 2070 को परिच्छेद 9 को दफा 1 ले निर्वाचन प्रक्रिया सम्पन्न गर्नुपर्ने भनी निर्देश भएकोले यो निर्वाचन निर्देशिका 2081 तयार गरिएको छ। संक्षिप्त नाम र प्रारम्भ। क यस निर्देशिकाको नाम बकुलघाट खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचन निर्देशिका 2081 रहनेछ। क यस निर्देशिकाको नाम बकुलघाट खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचन निर्देशिका 2081 रहनेछ। ख यो निर्देशिका यस संस्थाको कार्यकारिणी पदाधिकारी तथा भेला कार्य समिति पदाधिकारीहरू र साधारण सभा सदस्यहरूको निर्वाचनका लागि प्रयोग गरिनेछ। ग यो निर्देशक साधारण सभाबाट स्वीकृत भएपछि लागू हुनेछ। 2 परिभाषा। क निर्वाचन भन्नाले यस संस्थाका अध्यक्ष, उपाध्यक्ष, कार्य समिति सदस्यहरूका लागि गरिने निर्वाचन भन्ने सम्झनु पर्दछ। ख निर्वाचन समिति भन्नाले संस्थाको सञ्चालक समितिको बैठकबाट सर्वसम्मतिको निर्णयले निर्वाचन परियोजनको लागि मात्र गठित एकजना संयोजक र दुईजना सदस्य मध्ये एकजना महिला अनिवार्य रहने गरी तीनजना सदस्य रहेको निर्वाचन समिति भन्ने सम्झनु पर्दछ। ग संयोजक भन्नाले उपदफा ख अनुसार गठित निर्वाचन समितिको संयोजक भन्ने सम्झनु पर्दछ। घ मतदाता भन्नाले यस संस्थाको धारा जडान गर्ने अनुमति दिई संस्थाको अभिलेखमा नाम रहेको व्यक्तिको श्रीमान श्रीमती मध्ये एकजना र सङ्घ संस्थाका आधिकारिक प्रतिनिधिलाई सम्झनु पर्दछ। न उम्मेद्वार भन्नाले विधानले तोकेका पदहरूको लागि मनोनयन पत्र दाखिल गरी सदर भएका व्यक्तिहरू भन्ने सम्झनु पर्दछ। च उम्मेद्वार परियोजनका लागि 2 9 बमोजिमको व्यक्ति मध्ये एकजनाले उम्मेदवारी दिन बाधा पुर्याएको मानिने छैन। 3 निर्वाचन समितिको व्यवस्था। यस संस्थाको निर्वाचन सम्पन्न गर्नका लागि प्रचलित ऐन नियम र संस्थाको विधान अनुसार एकजना संयोजक सहित बढीमा 3 जनाको निर्वाचन समितिको उपभोक्ता समितिको बैठकले गठन गर्नेछ। 4 निर्वाचन कार्यक्रमको सूचना प्रकाशित गर्ने। यस संस्थाका साधारण सभा सदस्यहरू मध्येबाट अध्यक्ष, उपाध्यक्ष लगायतका कार्य समितिहरूको निर्वाचनको लागि निर्वाचन समितिको बैठक बसी निर्वाचन कार्यक्रम अनुसूची 1 ढाँचामा 15 दिन अगुवै सञ्चार माध्यममा प्रयोग गरी वा अन्य कुनै विधिद्वारा सबैको जानकारीको लागि निर्वाचनको सूचना प्रकाशित गर्नुपर्नेछ। 5 मतदाता नामावली प्रकाशित गर्ने। क निर्वाचन गराउने दिन भन्दा 7 दिन अगुवै अनुसूची 2 बमोजिमको ढाँचामा मतदाता नामावली प्रकाशन गर्ने र सोको मुचुल्का अनुसूची 3 को ढाँचा जारी गर्नुपर्नेछ। 6 छुट भएका मतदातालाई 3 दिनको समय दिई थपघट गर्नु परेमा सो गरी सच्याइएको अन्तिम नामावली पुनः प्रकाशित गर्नुपर्नेछ। ग प्रचार प्रसारको लागि निर्वाचनको दिनभन्दा अघिल्लो दिनसम्म समय दिइनेछ। 6. उम्मेदवारको योग्यता। क. सबै तह तथा पदहरूको निर्वाचनमा भाग लिँदा दफा 5 बमोजिम प्रकाशित मतदाता नामावलीमा नाम भएको हुनुपर्दछ। ख. अध्यक्ष, उपाध्यक्ष तथा सदस्य निर्वाचनमा उम्मेद्वार हुन साधारण सदस्य भएको हुनुपर्दछ। ग. उम्मेद्वार हुन कम्तीमा 21 वर्ष पुरा भएको हुनुपर्दछ। घ. अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सहसचिव पदका लागि एक कार्यकाल समितिमा बसेको हुनुपर्दछ।
त्यसै सकिने भाइ हो।
ङ. यस संस्थालाई तिर्नुपर्ने पानी महसुल पेशकी तथा अन्य कुनै हर हिसाब बाँकी बक्यौदा रहेको र सार्वजनिक तथा सरकारी रकम हिनामिना गरेको, भ्रष्टाचारको अभियोगमा सजाय पाएको, नैतिक पतन भएको र कुनै फौजदारी अभियोग लागेको हुनु हुँदैन। च. मानसिक सन्तुलन ठिक भएको हुनुपर्दछ। 7. उम्मेद्वारबाट दरखास्त दिने। क. उम्मेदवारी दिन चाहने व्यक्तिले अनुसूची 4 बमोजिमको ढाँचामा उम्मेद्वारको दरखास्त दिनुपर्दछ। एक दरखास्त दस्तुर निर्वाचन समितिले तोकेको अनुसार हुनेछ। ख. उम्मेद्वारका लागि दरखास्त दिँदा एकजना प्रस्तावक, एकजना समर्थक मतदाता नामावलीमा नाम भएको हुनुपर्दछ। एउटा उम्मेद्वारको एकजना प्रस्तावक र समर्थक बसेपछि अर्को उम्मेद्वारकोमा बस्न नपाइने अध्यक्ष र उपाध्यक्षको हकमा दुईजना प्रस्तावक, दुईजना समर्थक हुनुपर्दछ। ग. समितिले प्राप्त दरखास्त जाँच गरी अनुसूची 5 बमोजिमको ढाँचामा सूचना प्रकाशित गर्नुपर्दछ। घ. उम्मेद्वारको दाबी विरोध र फिर्ता, उम्मेद्वारको दाबी विरोध र नाम फिर्ता लिनको लागि एक दिन अवधिको म्याद दिनुपर्दछ र त्यसपछि अन्तिम नामावली प्रकाशित गर्नुपर्नेछ। 8. एक पदका लागि मात्र उम्मेद्वार हुन पाउने। एउटा निर्वाचनमा एक पदभन्दा बढी पदमा उम्मेद्वार हुन पाइने छैन। 9. मतपत्र। निर्वाचन समितिले मतपत्रको व्यवस्थापन गर्दा मतपत्रको नमुना निर्वाचन समितिले निर्णय गरे अनुसार हुनेछ। 10. मतदान केन्द्रमा प्रवेश निषेध। निर्वाचन समितिले तोकेको मतदान आयुक्त वा आयुक्तले तोकेको व्यक्ति बाहेक मतदान केन्द्रमा प्रवेश निषेध गरिनेछ। 11. सदर वा बदर मत। क. मत संकेत गर्दा आफूले मत दिन चाहेको उम्मेद्वारको नाम खर वा चिन्ह भएको कोठाभित्र पर्ने गरी तोकिएको स्वास्तिक छाप वा रेजा लगाउनु पर्दछ। ख. कुन उम्मेद्वारलाई मत दिएको हो प्रश्न नभएका मतपत्रमा संकेत भई नभएका निर्वाचन संयोजकको दस्तखत नभएका मतपत्रहरू बदर हुनेछन्। ग. एक उम्मेद्वारको कोठामा मत संकेत गर्दा दोस्रो उम्मेद्वारको कोठामा छुन पुगेको रहेछ भने तापनि मत संकेत एकै उम्मेद्वारलाई गरेको भन्ने प्रश्न देखिएमा त्यस्तो मत सदर मान्नु पर्नेछ। घ. मतपत्र सदर वा बदर गर्ने निर्णयको अधिकार निर्वाचन समितिलाई हुनेछ। 12. प्रतिनिधि नियुक्त गर्न सक्ने। कुनै उम्मेद्वारले आफ्नो तर्फबाट निर्वाचनको कार्यमा रेखदेख गर्न उम्मेद्वारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यको लागि मतदान नामावलीमा नाम भएको व्यक्ति मध्येबाट अनुसूची 7 ढाँचा एकजनालाई पूर्ण अधिकार दिई प्रतिनिधि नियुक्त गर्न सक्नेछ। 13. मतपेटिकामा मतदान गर्ने। क. मतदानको लागि बाकसमा उपलब्ध हुन सक्ने कुनै बट्टालाई मतपेटिका रूपमा प्रयोग गर्ने सक्नेछ। मतदान सुरु गर्नु अघि रित्तो मतपेटिका उम्मेद्वार वा उनीहरूको प्रतिनिधि सामु खोलेर सबैले देख्ने ठाउँमा राख्नु पर्दछ। ख. मतपत्रमा मत संकेत गर्नका लागि एउटा गोप्य कोठा वा ठाउँ बनाउनु पर्दछ। ग. अशक्त मतदानको हकमा उनको मत संकेत गर्ने निर्वाचन समितिले सहयोग गर्नेछ। घ. मतदान सकिएपछि अनुसूची 8 को ढाँचामा मुचुल्का तयार गरी उम्मेद्वारहरू वा उनीहरूको प्रतिनिधिलाई सही गराइराख्नु पर्दछ। त्यसपछि त्यसै ठाउँमा मतगणना गर्नुपर्दछ। 14. निर्वाचन परिणामको घोषणा गर्ने। क.
निर्वाचन परिणामको घोषणा अनुसूची 9 बमोजिमको ढाँचामा मुचुल्का तयार गरी उम्मेद्वारहरू वा उनीहरूको प्रतिनिधिलाई सही गराई राख्नु पर्दछ। ख, समान किसिमका एकभन्दा बढी पदको लागि निर्वाचन गर्दा जति पदको लागि निर्वाचन भएको हो त्यही पदसम्म बढी मत प्राप्त गर्ने उम्मेद्वारलाई विजय घोषित गर्नु पर्नेछ। 15. गोला हाली निर्णय गर्ने। मतगणना बढी मत प्राप्त गर्ने एकभन्दा बढी उम्मेद्वारको मत बराबरी भएमा गोला प्रथाद्वारा निर्णय गराई विजय घोषित गरिनेछ। 16. निर्विरोध घोषणा गर्ने। निर्वाचन हुने पदहरूमा एकभन्दा बढी उम्मेद्वार नपरेमा वा विविध कारणले एक्लो उम्मेद्वार भएमा निर्वाचन समितिले निर्विरोध घोषणा गर्नुपर्दछ। 17. प्रमाणपत्र दिने। विजय उम्मेद्वारहरूलाई अनुसूची 10 बमोजिमको ढाँचामा प्रमाणपत्र दिनुपर्दछ। 18. चित्त नबुझेमा उजुरी गर्ने। मतदान निर्वाचन समितिद्वारा गराइएको निर्वाचन निर्देशिका अनुसार चित्त नबुझेमा 3 दिनभित्र निर्वाचन समिति समक्ष उजुरी दिन सकिनेछ। यदि निर्वाचन सम्बन्धी कुनै पनि किसिमको बाधा व्यवधान सिर्जना भएमा निर्वाचन समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ। निर्वाचन समितिको निर्णय चित्त नबुझे कानुन बमोजिम 35 दिनभित्र पुनरावेदन अदालतमा जान सक्नेछ। 19. कागजात पेश गर्ने। क। विजय उम्मेद्वारहरूका घोषणा गरिसकेपछि मतदान आयुक्तले सम्पूर्ण कागजातहरू निर्वाचन समिति समक्ष पेश गर्नुपर्दछ। निर्वाचन समितिले प्राप्त कागजातहरू सिलबन्दी गरी 35 दिनसम्म सुरक्षित राख्नु पर्नेछ। निर्वाचन समितिले हस्तान्तरण गरेको कागजात पत्र समितिले 1 वर्ष सुरक्षित राख्नुपर्नेछ। निर्वाचन समितिले उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने वा उम्मेद्वारको नाम समावेश गर्ने, स्वस्तिक चिन्हको प्रयोग वा रेजा प्रयोग गर्ने, धरौटी रकम लिने र जफत हुने प्रावधान सम्बन्धमा निर्णय गर्न सक्नेछ, जुन यसै निर्देशिका बमोजिम भएको मानिनेछ। 20. मतदान अधिकृत नियुक्ति गर्ने। यस संस्थाको निर्वाचन परियोजनाका निम्ति निर्वाचन समितिले आवश्यकता अनुसार मतदान अधिकृत र सहयोगी कर्मचारी नियुक्ति गर्न सक्नेछ। 21. शपथ गराउने। यस संस्थाका निर्वाचित पदाधिकारी, उपभोक्ता समितिका सदस्य, भेला कार्य समिति संयोजक र सदस्य तथा साधारण सभाका सदस्यहरूलाई निर्वाचन समितिले शपथ गराउने छ, जसको वाचन निम्न अनुसार हुनेछ। शपथको विषयमा भएका बुँदागतहरूको प्रक्रियाहरू छन्। त्यो जहाँसम्म त्यो पछि यो बुँदागतमा शपथको कुराहरूमा सम्बोधन विषयहरू छ। यही नै छ हाम्रो निर्वाचन निर्देशिका। म तपाईँहरू समक्ष यो प्रस्तुत गरेर पुनः पनि फेरि सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई, उपभोक्ताज्यूहरूलाई र बुद्धिजीवीज्यूहरूलाई, राजनीतिक दलका साथीहरूलाई सम्पूर्णमा मेरो केही त्रुटि भएकोमा क्षमा प्राप्त माग्दै आगामी दिनमा सुधार्ने मौका दिनुहुन्छ भन्दै आशाका साथ म योबाट बिदा हुन चाहन्छु। हस्त, जय खानेपानी, नमस्कार।
त्यसपछि अभिभावकहरू पढे पनि पढ, नपढे पनि पढ, अलिअलि बाउले कमाएको मैले मोबाइल चलाएर भ्याइयो। त्यसो भने कहीँ देश चल्छ, विकास हुन्छ, बच्चाहरूको भविष्य बिगार्ने त्यो सबै बाबुआमाको कारण हो। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। रामकी आमाले दही छ भनेको चिसोमा जिब्रो निकाल्नुभयो। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। मुइयाको पेट किन ठुलो भयो भनेको त छोरो पाउने रहेछ। चाइनिज सोल्टिना यता फर्केर झन्नै गुल्टिना, कता गुल्टिना खै। अब चाहिने साइली र साइलाको थोरै कथा सुनाउँछु, हुन्छ? 17 जब पुग्छ सबैजना जवानी चढेर एकदम हुन्छ खतरा। खतरा भइसकेपछि आफ्नै भाषामा खतरा। जब 17 पुग्छ मान्छे हुन्छ खतरा, जवानी चढेर हुन्छ खतरा। जब हुन्छ 18 बाजा बजाएर हुन्छ कि भागेर हुन्छ, ट्यास्क्या बाजे बिहा गर्न हटार। जब पुग्छ कुरकुरे पैसाले हुन्छ, त्यसपछि 18, अनि त्यसपछि पुग्छ 19। 19 पुगेपछि त फेरि पेटमा यत्रो भोले छोरा 19, त्यसपछि फेरि हुन्छ 20। अब पुग्यो साइली 20, साइलो पनि लगभग 22मा छ, साइली 20मा पुगेछ। जब पुग्छ 20, यत्रो 4 किलोको छोरा एकैचोटि घर लपै डिस। अब पुग्छ 21, साइली म विदेश जान्छु यार, यहाँ बसेर त बाबु पाल्न सकिनँ, बोर्डिङमा पढाइरहेको छन् सबैले, सरकारीमा पढाएको मूल्याङ्कन हुन्न, म जान्छु विदेशतिर। हुन्छ साइली, ल ल सल्लाह गरौँ, घर सल्लाह, पासपोर्ट बनाऊ, ल छिटो काटाकुन गरेर गइहाल्नुपर्छ, पैसा गरे यताउति मागौँला, नभए केही गहनासहना राखौँला, माइतीले भनौँला म विदेशतिर जान्छु, ल साउदी कतार बेल्चा बेता जे गर। हुन्छ साइला जानुहोस् तपाईँ, केही छैन, फेरि मलाई फेरि तपाईँसँग छुट्नै मन लागेन, भर्खर बिहा गरेको 1-1.5 वर्ष बाबु जन्म्यो, खर्च पुग्दैन, ल जानु साइला, हुन्छ ल साइली गयो है म, हुन्छ ल बाई बाई, ल विदेशतिर लागिहाल्यो, छोटो मिठो भयो भने चाहिँ। गयो विदेश आइसुकै भएको छ, आइसुकै भएको छ, कहिलेकाहीँ त रुन मन लागेको छ, साइला गयो कतार साउदीमा। हे हो र साइली भयो, साइलाले भन्छ हे गयो विदेश रमाइलो भएको छ, रमाइलो भएको छ, कहिलेकाहीँ त झन् भन्दा झन् अरू अरू नयाँ फेसबुक चलेर झन् उल्टै रमाइलो भएको छ, पानको पात ए कतारमा आएर मासु बिना खाइँदैन धानको भात, त्यसका बाजे भोटी लाएर भुँडी लाएर भ्याकुटाको जस्तै भएर बरबाद भनेर कतार पुगेर भन्यो साइलोले, सर र पानी घट्टामा म त साइली फर्कन्छु फर्कन्न, अर्को बुढो खोज है मेरो सट्टामा भनेर उसले अर्को केटी पायो, उता साउदी कतारको माहौल दिएको एकदम ऊ एकदम रमाइलो थाकेको भयो, अर्को बुढो खोज भनिदिइसक्यो। साइलीले फेरि ए साइला त्यस्तो नभन न, गयो साइला रुन मन लागेको छ, रुन मन लागेको छ, ए के गर्नु साइला यस्तै कुरा भएको छ, जे भयो नि पाइन खबर, साइला पाइन खबर। ए उसले पनि यतातिर पैसा पायो।
मैले थप गर्नुपर्ने, जस्तै च्याम्बरहरू सफा गर्ने भन्ने कुरा, सरसफाई गरिएको भन्ने कुराहरू छ र कतिपय ठाउँहरूमा पुरानै खाडल खोदिएका ठाउँहरूमा त्यो च्याम्बर बनेको छैन, त्यसलाई तुरुन्त बनाइनु पर्यो र अरू आवश्यक ठाउँहरूमा पनि आवश्यक च्याम्बरहरू बनाइनु पर्छ। र अर्को कुरा, यहाँ प्रत्येक 3-3 महिनामा यो खानेपानीको टङ्की सफाइ हुने गर्छ र अहिले उपभोक्ताहरूलाई समस्या के छ भन्नुहुन्छ भने सबैका खानेपानी माथि टङ्कीमा पानी राखेर तल छोडेर घरले हामीले धारा जोडिसकेका रहेछौँ र यो प्रतिवेदनमा नबोलेको कुराहरू अब हामीले कहाँ कहाँ धारा जडान गर्न बाँकी छ यो प्रतिवेदनमा बोलेन। यहाँ बोल्नुपर्छ कहाँ अपुग छ त्यो ठाउँमा पुर्याउनु पर्ने छ, कमसेकम यसले योजना बनाउनु पर्छ भन्ने मैले सुझाव दिन चाहन्छु। र अब यो गर्मीको सिजनमा आगलागी हुन सक्छ र कतिपय ठाउँमा हाम्रा खानेपानीका चाहिँ पाइपहरू बाहिरै छन्। कुनै बदमासले आगो लगाइदियो अथवा चाहिँ कुनै तोडफोड गरिदियो भने खानेपानीबाट हामी मुक्त हुन सक्छौँ, खानेपानीबाट हामी समस्यामा चाहिँ बाँधिन्छौँ। त्यसलाई भूमिगत गर्न तुरुन्त यो अभियान चलाउनु पर्यो र धेरै ठाउँहरूमा यो पाइप बाहिर छ, त्यसलाई चाहिँ भूमिगत बनाउनको निम्ति तल जमिन मुनि राख्नको निम्ति व्यवस्था मिलाउनु पर्यो। र यिनै सुझाव सहित आज यो सातौँ वार्षिक साधारण सभा र यहाँ आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले यसको उत्तरोत्तर प्रगति गर्नको निम्ति, शुद्ध खानेपानी हामीले प्राप्त गर्नको निम्ति र यो उपभोक्ताले पाइरहेका जुन समस्याको निवारणको निम्ति यहाँहरूको सल्लाह सुझावको अपेक्षासहित मेरा छोटा भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
केजी कुमार पौडेलज्यूलाई उहाँले यस संस्थालाई विभिन्न सुझावहरू साथै हामीले नदेख्दा पनि कोही होलान्, अब त्यस्ताहरू औँल्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद म उद्घोषकको तर्फबाट टक्राउन चाहन्छु। पौडेलज्यूलाई उहाँले भ्रमण गएको कहाँ जानुभयो भनेर चाहिँ प्रतिवेदनमा राख्न पर्ने थियो भनेर चाहिँ जानुभएको छ। यो हो पनि फेरि हामी जाने कुन संस्था गयौँ भनेर त्यो लेख्न छुटाएका रहेछौँ। हामीले आउँदो साल अवश्य लेख्नेछौँ भन्दै आजका यी प्रतिवेदनलाई पास ताली बजाएर प्रतिवेदनलाई पास गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैबाट ताली बजाइदिनु होला। यस सम्मेलनलाई शुभकामना मन्तव्य राखिदिनु हुन कञ्चन खानेपानी महासंघका अध्यक्ष श्रद्धेय दिनाथ शर्मा आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
सञ्चालकज्यू, यो गोडेरी बकुलघाट खानेपानी तथा सरसफाई संस्थाको सातौँ साधारण सभाका आदरणीय अध्यक्षज्यू, मञ्चमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म खानेपानी तथा सरसफाई महासङ्घ कञ्चनको तर्फदेखि यहाँ सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म आजको यो संस्थाको सातौँ साधारण सभा भव्यतापूर्वक सम्पन्न होस्, यसले लिएका लक्ष्यहरू समयमा नै पुरा हुन सकुन्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अध्यक्षज्यूले एउटा प्रतिवेदन पेश गर्नुभएको छ, त्यसमा धेरै सकारात्मक कुराहरू उहाँले उल्लेख गर्नुभएको छ र आर्थिक प्रतिवेदन पनि हामीले हेऱ्यौँ। गत आर्थिक वर्षमा झन्डै 1 करोड 45 लाखको कारोबार यो संस्थाले गरेर 70,000 भन्दा बढी रकम चाहिँ नेपाल सरकारलाई पनि कर बापत सहयोग गर्न सफल भएको रहेछ। यो सबै कुरा हेर्दाखेरि यो संस्था सफल ढङ्गले चलिरहेको छ भन्ने कुरा देखाउँछ। यो प्रतिवेदनले यो संस्था अब आत्मनिर्भरतर्फ उन्मुख भएको छ र यसले सामाजिक गतिविधिहरूमा पनि सकारात्मक काम गर्न थालेको छ। यसले विद्यालयहरूमा अक्षय कोष स्थापना गर्ने कामको पनि सुरुवात गरेको रहेछ। यी सबै कुराहरू सकारात्मक कामहरू हुन्। तर म यो खानेपानी संस्था भएको हुनाले हामीले विद्यालयहरूमा हामीले यो पानीलाई पूर्ण सुरक्षित पानी दिएर त्यहाँका बालबालिकाहरूलाई पानीजन्य रोगबाट मुक्त गर्नको लागि हामी पैसा दिनुभन्दा त्यहाँ फिल्टरको व्यवस्थापन गरिदिने, विद्यालय सम्भव हुन्छ भने गाउँपालिका, हामी खानेपानी संस्थाहरू सबै मिलेर त्यहाँका बालबालिकाहरूलाई सुरक्षित पानी दिनको लागि हामीले अहिले नयाँ प्रविधिहरू आएका छन् फिल्टरका, ती फिल्टरहरू जडान गरेर पानी सुरक्षित दिने गरी हामीले लगानी गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। करिब करिब 2 लाख रुपियाँ खर्च गर्ने हो भने करिब 400 जना विद्यार्थीहरूले पानी पिउन सक्ने खालका फिल्टरहरू हुन्छन्। त्यसको लागि लगानी वृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ। पानीकै कारणले हामी थुप्रै रोगी भएका छौँ। फोहोर मैलाको कारण, फोहोर पानीको कारणले गर्दा करिब करिब 80% रोगहरू हामीलाई यही कारणले लाग्छ। त्यसबाट मुक्ति दिलाउनको लागि हामीले स्वास्थ्यमा भएको हाम्रो धेरै खर्च जोगाउनको लागि पानी सुरक्षित हुन एकदमै जरुरी छ र हाम्रो यो संस्थाले वितरण गर्ने पानी प्रत्येक घरमा पुग्न जरुरी छ। हरेकको घरमा यो धारा जोडेर हामीले अहिलेसम्म पिइरहेको चापाकलको स्रोतलाई हामीले विस्थापित गर्न एकदमै जरुरी छ। यसको लागि कति मान्छेले पानी जोड्न सक्नुभएको छैन। त्यहाँ पानी जोड्ने काममा हामीले स्रोत परिचालन गर्न एकदमै जरुरी छ। यो ज्यादै संवेदनशील कुरा हो। त्यसो भएको हुनाले खानेपानी संस्थाले र वडा कार्यालय, पालिका हामी सबै मिलेर प्रत्येक मान्छेहरूको घरमा धारा जोड्ने अभियान सुरु गरौँ। नसक्नेलाई निःशुल्क जोडिदिउँ, सक्नेले पैसा तिरेर जोडौँ र यो पानी अनिवार्य जोडौँ। म यो खानेपानी महासङ्घको तर्फदेखि म सबै खानेपानी संस्थाका साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, यो योजना बनाएर हामी लागौँ। हरेकको घरमा पानी जोड्न जरुरी छ। अर्को कुरो, हामीलाई यो पानीमा अघि पनि साथीहरूले भन्नुभयो क्याल्सियम बढी भयो भनेर। हाम्रो डिभिजन कार्यालयको इन्जिनियर सर यहाँ आउनुभएको छ, यसको बारेमा त उहाँले भन्नुहुनेछ। तर हामीलाई हाम्रो खानेपानी संस्थाहरूमा क्याल्सियम
अलिकति बढी भएर हाम्रो धारा बिग्रिने यस्तो खालको अवस्था भएको छ र हाम्रो ट्याङ्कीहरू जाम हुने, त्यहाँ सेतो पदार्थ जम्ने त्यस्तो खालको अवस्था देखा परेको छ। त्यो यो संस्था मात्रै होइन, अरू खानेपानीमा पनि त्यो अवस्था चाहिँ देखा परेको छ। तर पिउनको लागि पानीमा क्याल्सियम हुन जरुरी छ, आइरन हुन जरुरी छ, यी सबै कुराहरू चाहिने कुरा हो। तर आवश्यकताभन्दा बढ्ता भयो भनेदेखि फेरि समस्या आउन सक्छ। तर अहिले हामीले ल्याब टेस्ट गर्दाखेरि पानी सुरक्षित छ, क्याल्सियम पनि चाहिने मात्रामा नै छ, आइरन पनि चाहिने मात्रामा नै छ र अरू जे जे चिजहरू चाहिने हो त्यो सबै ठिक छ भन्ने रिपोर्ट हामीसँग छ। तर पनि यो आइरनको कारणले गर्दाखेरि अलिकति बढी चाहिँ पिउन योग्य भए पनि त्यहाँ थुप्रै थुप्रै जाँदाखेरि हाम्रो धारा बिग्रिने इत्यादि भएको छ। अब यो सबै कुराको ट्रिटमेन्ट गर्नको लागि ट्रिटमेन्ट प्लान्टहरू जइन गर्नुपर्ने खानेपानी संस्थाहरूमा, त्यो चाहिँ अलिक खर्चिलो पनि हुने, करोडौँ रुपियाँ खर्च लाग्ने, हाम्रै खानेपानीको रकमबाट हामी ट्रिटमेन्ट प्लान्टहरू जडान गर्न नसक्ने भएको हुँदा हामी चाहिँ यो पानी वितरण गर्न बाध्य छौँ। यो हाम्रो पानी सुरक्षित हो, तर पूर्ण सुरक्षित चाहिँ होइन। यसलाई हामीले घरमा पनि सुरक्षित गरेर खान एकदम जरुरी छ। त्यसो भएर हामीले ट्रिटमेन्ट प्लान्टका निम्ति हामी प्रदेश सरकारसँग पनि कुरा गरिरहेका छौँ। कञ्चन गाउँपालिकामा यो चुना हटाउने कुरा, आइरन बढी छ भने हटाउने कुरा, यसको लागि ट्रिटमेन्ट प्लान्ट जडान गर्नको लागि हामीले प्रदेश सरकार समक्ष बारम्बार अनुरोध गरेका छौँ। त्यसपछि गएर अब पालिकालाई त हाम्रो यहाँको समस्या जानकारी नै छ, यसलाई कसरी हटाउन सकिन्छ हामीले डिभिजन कार्यालयलाई भनेका छौँ र हाम्रो पानीलाई पूर्ण सुरक्षित बनाएर हाम्रो मुहानदेखि पठाएको पानी मुखसम्म पुग्दाखेरि हाम्रो मुखभित्र हाल्दासम्म पानी सुरक्षित कसरी गर्न सकिन्छ भन्ने कुरामा उपभोक्ताहरू, हामी खानेपानी संस्थाहरू, हामी सबै ज्यादै चनाखो भएर अगाडि बढ्न जरुरी छ। र खानेपानी महासङ्घले हामीले चाहिँ यो ट्रिटमेन्ट प्लान्टका कुराहरू चाहिँ हामीले गरेका छौँ। अब प्रत्येक खानेपानी संस्थामा किटहरू लिएर आएर पानी परीक्षण गर्ने यहाँ सुरु भएको छ। यहाँ एउटा किट पनि प्राप्त भएको छ र यो संस्थाले त्यसलाई प्रयोगमा पनि ल्याइरहेकै होला। गरेर हामीले सकेसम्म पानीलाई सुरक्षित ढङ्गले पठाउने काम चाहिँ हामी गर्नुपर्छ र उपभोक्ताहरू पनि सचेत भएर हामीले पानी भनेको हाम्रो जीवन हो, हाम्रो जिन्दगी हो। लाखौँ रुपियाँ हाम्रो वर्षमा चाहिँ रोगमा खर्च गरेका छौँ हामीले। पानी असुरक्षित पिएको कारणले हाम्रो लाखौँ रुपियाँ गइरहेको छ। तर त्यसलाई अलिकति सुरक्षिततर्फ हामी ध्यान दियौँ भने हाम्रो थुप्रै पैसा बच्छ। त्यसो भएर यसमा हामीले ध्यान दिनुपर्छ। र यही पानीजन्य कारणले, फोहोरजन्य कारणले गाउँपालिकाको पनि थुप्रै पैसा खर्च भएको छ, औषधि किन्नमा खर्च भएको छ, उपचारमा खर्च भएको छ। यदि हामीले सुरक्षित पानी वितरण गर्न सक्यौँ र त्यो प्लानिङका साथ लाग्यो भनेदेखि पालिकाको पनि खर्च जोगिन्छ र हाम्रो व्यक्तिगत खर्च पनि जोगिन्छ। त्यसो भएर यतातर्फ म गाउँपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँहरू उपभोक्ताको ध्यान आकर्षण गर्न चाहन्छु र सबै संस्थाहरूले यो विषयमा अगाडि बढौँ। म यही अनुरोध गर्दै यो खानेपानी संस्था एउटा राम्रो संस्थाको रूपबाट विकास हुँदै गएको छ। यसले आफ्ना ग्राहकहरूलाई सुरक्षित पानी पठाउनको निम्ति अझै राम्रा योजना बनाएर अगाडि बढोस् र यो संस्थाको उन्नतिका निम्ति, यो संस्थाको प्रगतिका निम्ति हामी खानेपानी संस्था, खानेपानी महासङ्घ र व्यक्तिगत रूपबाट मैले के सहयोग गर्नुपर्ने त्यो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मैले यसलाई फेरि पुनः यसको उन्नतिका लागि शुभकामना व्यक्त गर्दै आफ्नो भरलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दिननाथ शर्माज्यूलाई कृपया यो मञ्चबाट एकैछिन बाहिर नगइदिनु होला, जाने लर्को लगाइसक्यो। अब हाम्रा डिभिजनका इन्जिनियर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, हाम्रा वडाध्यक्षहरूले सबैले बोल्नुपर्ने छ। हामी छोटो छोटो गराउँदै आइरहेका छौँ। कृपया सबै एक घन्टा, अब एक घन्टाभित्र लगभग भ्याइन्छ, धैर्य धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथि खानेपानी डिभिजन कार्यालय योगीकुटीका इन्जिनियर स्वर्गीय श्री विधान अर्यालज्यूलाई यस सातौँ साधारण सभाको शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
छ, यो एउटा पारदर्शिताको नमुना हो, एउटा जवाफदेहिताको नमुना हो। प्रत्येक वर्ष आफ्ना ग्राहकहरूले आफूलाई वितरण गर्ने वितरक संस्थाले चाहिँ के गरिरहेको छ भन्ने कुराको जानकारी पाउनुपर्ने उहाँहरूको अधिकार हो र त्यो अधिकार पुरा गर्ने सिलसिलामा यो साधारण सभा गरेकोमा यस कार्यक्रमको चाहिँ सफलताको कामना गर्न चाहन्छु खानेपानी तथा सरसफाइ कार्यालयको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट।
आयोजनाको विषयमा भन्नुपर्दा 2066 सालदेखि सुरु भएको यस खानेपानी आयोजनाले सुरुका वर्षहरूमा बजेट अभावको कारणले गर्दाखेरि त्यति धेरै उल्लेख्य कामहरू गर्न नसकियो। पछिल्ला 3-4 वर्षमा चाहिँ अलिकति राम्रो काम गरेर पानी वितरण गर्न लागेको छ। 1250 घरधुरीमा पानी वितरण भइसकेको भन्ने जानकारी अध्यक्षज्यूको प्रतिवेदनबाट पनि हामीले पाइसकेका छौँ। र यो सम्पन्न आयोजना चाहिँ सम्पन्न उन्मुख छ। सुरुमा डिपिआर गर्ने क्रममा चाहिँ लगभग यो बढ्दो चाहिँ जनसङ्ख्यालाई मध्यनजर गर्दै यो आयोजनाले यति कभर गर्न सक्छ भन्ने हिसाबमा गरेको जनसङ्ख्या घरधुरीहरू चाहिँ अब पुरा भएर चाहिँ थप घरधुरीहरूले चाहिँ जडानको लागि प्रस्ताव गरिरहेको अवस्था छ। तर यसमा अब यो ट्याङ्कीको क्षमता लगायतका कुराहरू चाहिँ अलिकति क्वेसनेबल भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि हामीले स्रोतको लागि चाहिँ गत वर्षमा 80-81मा एउटा थप बोरिङ पनि यसमा निर्माण गरेका थियौँ र यसले आफ्नो आपूर्ति चाहिँ त्यसरी मेन्टेन गरिरहेको अवस्था छ। र आगामी दिनमा चाहिँ हाम्रो कार्यालयको चाहना चाहिँ के छ भने यो फर्स्ट फेजको कार्यक्रम चाहिँ यही नै हस्तान्तरण लिएर अब समिति संस्था पनि आफू सबल भइसकेको अवस्था छ, हस्तान्तरण लिएर अब यस पछाडिको फर्दर चाहिँ दोस्रो विस्तार तथा यसको गुणस्तर सुधारको कार्यक्रममा चाहिँ अगाडि बढाउनु पर्ने जस्तो हामीले ठानेका छौँ। गुणस्तरका कुराहरू यहाँ विभिन्न कुराहरू आए। गुणस्तरसँग सम्बन्धित क्लोरिन बढी भएको कारणले गर्दाखेरि चाहिँ घर घरमा त्यो चुना जम्ने समस्या आइसकेको भन्ने कुराहरू पनि आए। यी विविध गुणस्तर सुधारका कार्यक्रमलाई सुधार गर्नको लागि अर्को छुट्टै गुणस्तर सुधारको कार्यक्रम लागू गर्नलाई हाम्रो कार्यालयको तर्फबाट हामी के गर्न सक्छौँ, प्राविधिक सहयोगलाई हामी सधैँभरि तत्पर नै छौँ। उपभोक्ता समिति र हाम्रो सहकार्य विगतका दिनहरूदेखि जसरी चलिआएको छ त्यसरी नै अबका दिनमा चल्ने नै छ। हाम्रो तर्फबाट गर्न सक्ने प्राविधिक सहयोग, हाम्रो तर्फबाट गर्न सक्ने आर्थिक सहयोग हामी गरि नै रहनेछौँ। यसको सुधारको लागि हामी सधैँभरि प्रतिबद्ध नै छौँ भन्ने प्रतिबद्धता समेत कार्यालयको तर्फबाट व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अब अहिले करका कुराहरू पनि आए। 70,000 चाहिँ यस आर्थिक वर्षमा यो संस्थाले तिरेको छ, अत्यन्तै सराहनीय काम गरेको छ। तर अन्य संस्थाहरूमा अन्य ठाउँहरूमा चाहिँ के देखिया छ भने ग्राहकहरूसँगबाट अलिकति धेरै पैसा लिने जम्मा गर्ने ट्रेन्ड चलेको छ। यो संस्थालाई मेरो आग्रह, हाम्रो कार्यालयको आग्रह, धेरै पैसा बचत गरेर भन्दा पनि सेवा विस्तार, सेवा सुधार, गुणस्तर सुधारतर्फ चाहिँ ध्यान दिनुहोला। तर एउटा न्यूनतम बचत चाहिँ हुनुपर्छ। फेरि जस्तो अन्य कुनै सहयोगी संस्था नभएको खण्डमा मानव एउटा कुनै एउटा बोरिङ अनसक्सेस भयो र गर्नु पर्यो भने कम्तीमा एउटा बोरिङ अथवा चाहिँ विस्तारको लागि 2-4 लाखका कार्यक्रमहरू गर्नलाई चाहिँ आफू सबल भइसकेपछि बाँकी चाहिँ सम्पूर्ण ध्यान चाहिँ यसको सेवा विस्तार, यसको 24 घन्टालाई सप्लाई गर्ने कुरा, यसको गुणस्तरीय पानी सप्लाई गर्ने कुरा र समयमा मर्मत गर्ने कुरालाई चाहिँ ध्यान दिनुहोला। कार्यालयको तर्फबाट भन्नुपर्दा हामी सधैँभरि यहाँहरूसँग साथमै छौँ। यस आर्थिक वर्षमा विनियोजन भएका कामहरूबाट पनि हामीले सरसल्लाहले नै यहाँ बाँकी रहेका कामहरू गर्ने नै छौँ भन्दै हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगलाई, हाम्रो कार्यालयको तर्फबाट चाहिने सम्पूर्ण प्राविधिक सहयोगलाई प्रतिबद्धता जनाउँदै आगामी दिनमा यो संस्थाले चाहिँ प्रवाह गरेको सेवा, सप्लाई गरिरहेको पानीको गुणस्तर र यसको रिलायबिलिटीमा चाहिँ सधैँ केही पनि कमी नआओस्। आगामी दिनमा हामी कर्मचारीहरू कहिले कुन जिल्लामा हुन्छौँ, कहिले कुन जिल्लामा हुन्छौँ, जुनसुकै जिल्लामा हुँदा पनि यो खानेपानी चाहिँ राम्रो गरिरहेको छ भन्ने सुन्न पाइयोस्। गाउँपालिका प्रमुख चाहिँ यहीँ हुनुहुन्छ, उहाँ यहीँकै बासिन्दा हुनुहुन्छ। सधैँभरि उहाँहरूको छत्र छायामा चाहिँ यस पालिकामा रहेका यो तथा अन्य संस्थाहरूले चाहिँ राम्रो काम गरून्। यो साधारण सभाको शुभकामना सहित सेवा, उच्च स्तरीय सेवा प्रवाहको शुभकामना दिँदै मेरो मभन्दा विशिष्ट व्यक्तित्वहरू यहाँ मञ्चासीन हुनुहुन्छ, उहाँहरूको समयलाई मध्यनजर गर्दै मेरा कुराहरू यही अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद।
बमबहादुर सरज्यूलाई उहाँले मिठो कविता वाचन गरेर बिदा हुनुभएको छ। अब हामी अन्तिम अन्तिमतिर आउँदैछौँ। अब यसै क्रममा वडा अध्यक्ष श्रद्धेय श्री हरिनारायण थारूज्यूलाई यस साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यसै संस्थाका सचिव तुलसीराम शर्माज्यू, यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, मञ्चमा आसीन मिडिया सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, टोल विकास संस्था आमा समूहका सम्पूर्ण पदाधिकारी अतिथिज्यूहरू, वडा सदस्यज्यूहरू, के दुर्गति गरेछ भन्ने कुरा यसमा छर्लङ्ग स्पष्ट हुन्छ। त्यसैले हाम्रो वडामा रहेका खानेपानी मध्ये यो गजडी 2 बकुलघाट खानेपानी पनि एउटा संस्था हो र खानेपानी बिना हामी रहन सक्दैनौँ, बाँच्न पनि सक्दैनौँ र हाम्रो जीवनको लागि महत्त्वपूर्ण भनेको खानेपानी नै हो। हामीलाई लाग्ने रोग 80% रोग खानेपानीबाटै चाहिँ लाग्छ। तसर्थ हाम्रो यो खानेपानी स्वच्छ सफा हुनुपर्छ भनेर सबैको मान्यता पनि हो। तसर्थ यो खानेपानीलाई स्वच्छ बनाएर सबैलाई स्वच्छ पानी खुलाउने भन्ने संस्थाको जिम्मेवारी र दायित्व कर्तव्य पनि हो। हामी जनप्रतिनिधि हुँदाको बखतमा यो संस्थालाई वास्तवमा भन्यो भने हामीले रेखदेख नै संरक्षक जस्तो एउटा हाम्रो पदीय जिम्मेवारी पनि हो। तसर्थ यो संस्थालाई पारदर्शी, चुस्त एवं दुरुस्त राख्नको लागि यस्तै साधारण सभाले गर्दछ। बाहिर बाहिर विभिन्न किसिमको कुरा निस्कन्छ, त्यो कुराहरू वास्तवमा त्यतिकै हल्ला मात्रै हो। हामीले खोज्न छ भने संस्थामै आएर यसमा हामीले यो प्रतिवेदनमा मजाले यसमा चाहिँ हेर्न सकिन्छ। तसर्थ यो खानेपानीलाई हामीले राम्रो दिशा निर्देश गर्नको लागि सल्लाह र सुझाव दिन जरुरी छ। हामीले यो संस्थालाई काँधमा काँध, हातमा हात मिलाएर लग्नु पर्दछ। यो खानेपानीको महत्त्वपूर्ण जिम्मेवारी भइसकेको हुनाले वास्तवमा खानेपानी मात्रै यसको जिम्मेवारी होइन। यसको जिम्मेवारी के हो भने सरसफाईको पनि हो। हेर्नुहुन्छ भने गजडी 2 बकुलघाट खानेपानि उपभोक्ता तथा सरसफाई संस्था, सरसफाईमा पनि यसले ध्यान दिनुपर्छ। मात्रै स्वच्छ पानी खुलाएर हुँदैन। अब बिस्तारै हामीले हाम्रो टोलहरू मा भएका विभिन्न किसिमका फोहोर विसर्जनहरूलाई यसले जनचेतनामूलक कार्यक्रमहरू गरेर अगाडि बढ्नुपर्दछ। त्यसकारणले आयो, पहिला आयो भन्दाखेरि भूकम्प आयो कि भनेर घरभित्रबाट बाहिर निस्कने के, लाइन पनि जाँदाखेरि त पुरै घरभित्रबाट बाहिर निस्कने चलन थियो नि है। यो भूकम्पको बेलामा साह्रै त्रसित गराएको थियो, अहिले त आयो भन्दा खुसी लाग्छ। वास्तवमा भन्नुपर्ने के हो भने हामीले सरसफाई अन्य हाम्रो सरसफाईले गर्दाखेरि पनि हामीलाई रोग लाग्न सक्छ, सरसफाईमा ध्यान नदिँदा पनि रोग लाग्न सक्छ। हामीले पालिकाबाट मात्रै सरसफाई अभियानहरू सञ्चालन गरेर हुँदैन। विभिन्न किसिमको जनचेतना कार्यक्रमहरू यो संस्थाले पनि गर्नुपर्दछ भनेर हाम्रो अनुरोध हो। त्यसैले संस्थाको ध्यान जान पर्दछ। अब म धेरै त बोल्न चाहँदैन, किनकि हाम्रो प्रमुख अतिथिको हामीले सम्बोधन सुन्नुपर्नेछ, विशिष्ट अतिथिज्यूको सम्बोधन सुन्नुपर्नेछ। हामी सोही सोही उठेर घरतिर लागिरहेको अवस्था देखिरहेको हुनाले मैले अनुरोध गरेँ। हामीले धेरै व्यस्तताको बावजुद पनि हाम्रो गाउँपालिकाबाट हाम्रा अभिभावक आउनुभएको छ, उपाध्यक्षज्यू आउनुभएको छ, अध्यक्षज्यू आउनुभएको छ, उहाँबाट हामीले धेरै सुन्नुपर्नेछ। अब म त यहीँको भइहालेँ नि, वडामा केही समस्या पर्यो भने म छँदैछु यो संस्थाको लागि। विगतका दिनमा पनि गरेकै हो। यो संस्था सुरुवातको अवस्थादेखि पनि हामी लागिरहेकै छौँ, सबैको हात र साथ छ र यो संस्था सफल भएको छ। त्यसकारणले म धेरै बोल्दैन। म पनि यसो जनकविले गुनगुनाउनु भयो, म पनि लेखेको त छैन, सानो गुनगुनाइदिइहालौँ कि भनेर गुनगुनाउँछु है त। है अध्यक्षज्यू, है समय छैन, हामी छोटो समयमा यो कार्यक्रममा सम्पन्न गर्दैछौँ। तसर्थ म धेरै नबोलेर सानो समय मागेँ। अलिकति अर्कै टाइपको गाउँ कि भनेर हो, कुन गीतमा टच हुन्छ, अब एउटा गीत गाउँदै गर्दा अर्को गीतमा को लयमा टच हुन्छ भनेर एउटा सानो गुनगुनाउँ। यो कुनै पनि गीतसँग टच नहुन सक्छ। जिउ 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 भने हामीले बाँच्न मन लाग्छ नि, अनि तिर्खा लागेपछि के हुन्छ? पिउ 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 लाग्छ नि, हो कि होइन? ताली बजाउनु होला है। जिउ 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 पिउ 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 जिउ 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 पिउ पिउ पिउ। सम्पूर्ण उपभोक्ता ज्यू, सम्पूर्ण उपभोक्ता ज्यू, हामी स्वच्छ पानी पिउँ, हामी स्वच्छ जीवन जिउँ, पिउँ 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 जिउँ जिउँ जिउँ, स्वच्छ जीवन जिउँ जिउँ जिउँ, स्वच्छ जीवन हामी जिउँ। सम्पूर्ण उपभोक्ता ज्यू, सम्पूर्ण यो संस्था ज्यू, हामी स्वच्छ पानी पिउँ, हामी स्वस्थ जीवन जिउँ, हा हा पिउँ पिउँ पिउँ, स्वस्थ जीवन हामी जिउँ, आहा पिउँ पिउँ पिउँ, आहा स्वस्थ जीवन जिउँ। टोल विकासहरू गरेर सरसफाइ, टोल विकासहरू गरेर सरसफाइ, सम्पूर्ण उपभोक्ताहरू जुटेर आफै, हाम्रो कञ्चनलाई, हाम्रो कञ्चनलाई सफा सुग्घर बनाऊ, हाम्रो कञ्चनलाई सफा सुग्घर बनाऊ, हामी पिउँ पिउँ पिउँ, स्वच्छ पानी हामी पिउँ, हामी जिउँ जिउँ जिउँ, हामी स्वच्छ जीवन जिउँ, हामी स्वस्थ जीवन जिउँ। धन्यवाद। जय खानेपानी, जय कञ्चन।
विकासका अध्यक्षज्यूहरूलाई सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यसमा यो मायाको चिनो प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रा अभिभावक गाउँपालिकाका अध्यक्ष बाट क्रमशः अध्यक्षज्यू वा प्रतिनिधिज्यूहरू आइदिनु होला। श्री बेलबरिया टोल विकास ज्यूले वा सचिव गीता देवीज्यू, गीता देवी नेउपानेज्यू आएर मायाको चिन्ह लिइदिनु होला। विष्णु पङ्गेनीज्यू वा प्रतिनिधिज्यू आएर मायाको चिन्ह संस्था यस सातौँ साधारण सभामा आफ्नो टोलबाट धेरै उपस्थिति गराउनु भएकोलाई हामीले त्यो हस्ताक्षरको आधारमा एउटा सानो मायाको चिन्ह भनौँ अथवा चाहिँ एउटा प्रोत्साहन स्वरूप एउटा पुरस्कार राखेका छौँ। त्यो हामीले यसो हस्ताक्षर हेरेको आधारमा बेलबरिया टोल विकास संस्थाबाट धेरै उपस्थित हुनुभएकोमा त्यस संस्थाको अध्यक्ष गीता देवी नेउपानेज्यू आएर त्यो चिन्ह लिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यस बकुलघाट 2 खानेपानी तथा सरसफाई संस्थाको सातौँ साधारण सभाका सभा अध्यक्ष, यस संस्थाका अध्यक्ष देवी प्रसाद थारूज्यू, प्रमुख अतिथि कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्ष नगराज ढकालज्यू, त्यस्तै विशिष्ट अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष हरनारायण थारूज्यू, त्यस्तै विशिष्ट अतिथि खानेपानी संस्थान खानेपानी डिभिजन कार्यालयका इन्जिनियर विधान अर्यालज्यू, त्यस्तै मञ्चमा आसीन अतिथिगण, महासङ्घका खानेपानी महासङ्घका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यू लगायत टोल विकास संस्था, आमा समूह, सम्पूर्ण उपभोक्ता समूह, उपभोक्ता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट एकदमै यस संस्थाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन वर्षै पछि गर्ने साधारण सभा आज चाहिँ सम्पन्न हुन गइरहेको छ। एकदमै हामी महत्त्वपूर्ण घडीमा छौँ, किनभने म स्वयं पनि यस खानेपानी संस्थाको आम उपभोक्ता हो। त्यो कारणले गरेर पनि एकदमै यो
विशेष दिन रहेको छ। हामीले जुन खानेपानी जुन यहाँबाट प्रदान भइरहेको छ त्यो खानेपानी एकदमै गुणस्तरीय, त्यस्तै गरेर यहाँका समितिहरूले गरेको काम, वर्षभरिको कामहरू आज हामीले प्रतिवेदनमा हाम्रो अध्यक्षज्यू मार्फत चाहिँ प्रस्तुत भएको छ। त्यसकारण धेरै कुराहरू नभनिकन अब पूर्ववक्ता आदरणीय व्यक्तित्वज्यूहरूले धेरै कुराहरू दर्शाइसक्नु भएको छ। यो निरन्तर रूपमा यसको गतिविधिहरूलाई हामी चाहिँ नजिकबाट निहाल्नुपर्छ, किनभने खानेपानी भनेको हाम्रो शरीरलाई एकदमै चाहिने चिज हो। खानेपानी पानी बिना हामी कोही पनि जीव चाहिँ बाँच्न सकिन्न। त्यो कारणले गर्दा त्यसमा पनि अझै शुद्ध खानेपानी चाहिँ आवश्यक छ। विभिन्न रोगहरू चाहिँ एकदमै बढ्दो क्रम छ। यो हाम्रो वातावरणदेखि लिएर धेरै कुराहरूले असर पनि गरेको छ। त्यसकारण सम्पूर्णलाई उपभोक्ता, आम उपभोक्ताज्यूहरूलाई चाहिँ त्यसमा पनि विशेष ख्याल गर्नुहोला। हामी स्वयं पनि आफ्नो छरछिमेक होइन, व्यक्तिगतदेखि लिएर घर परिवारको एकदमै ख्याल गर्नुपर्छ। परिवार समुदायलाई अगाडि बढाउनको लागि हामी आफै स्वयं पनि जिम्मेवार हुनुपर्छ। त्यसकारण सम्पूर्णको यो दायित्व हो, यो खानेपानीलाई, यो खानेपानी संस्थालाई अगाडि बढाउनको लागि हाम्रो सम्पूर्णले आफ्नो तर्फबाट जिम्मेवारी निर्वाह गरियो भने पक्कै पनि आगामी दिनमा अझै राम्रो उन्नति प्रगति गर्दै जाने नै छ। हामी कञ्चन गाउँपालिकाको अभिभावकको दृष्टिकोणले पनि हामी चाहिँ यो विभिन्न सङ्घ संस्थाहरू, कञ्चन गाउँपालिकामा रहेका सङ्घ संस्थाहरूको एकदमै नियमन निकायको रूपमा रहेका छौँ। त्यसकारण पनि चाहे जुनसुकै संस्था होस्, यो कञ्चन गाउँपालिकामा भएका संस्थाहरूको आफ्नो कार्यविधि, उहाँहरूको चाहिँ जिम्मेवारी, दायित्व, कर्तव्यदेखि लिएर एकदमै हामी चाहिँ सचेत छौँ। उहाँहरूले चाहिँ दिनुपर्ने गुणस्तरीय पानी चाहिँ हामीले निरन्तर रूपमा हामीले पनि फलोअप गरिरहेका छौँ, उहाँहरूलाई सचेत गराएका छौँ। पक्कै पनि आगामी दिनमा यस संस्थालाई अगाडि बढाउनको लागि यो अझै संरचनाहरू पुरा भएको अवस्था छैन। हाम्रो कञ्चन गाउँपालिकाको तर्फबाट अवश्य पनि सङ्घीय सरकार चाहे त्यो प्रदेश सरकारलाई पहल गर्ने कुराहरूमा हामी चाहिँ यहाँ चाहिँ प्रतिबद्धता राख्न चाहन्छौँ। हामीले समन्वय साथ समन्वय गरेर पक्कै पनि अगाडि बढ्नेछौँ यस संस्थासँग भन्दै आगामी दिनमा पनि यो समितिले अझै राम्रो काम गर्दै जाओस् र मेरो तर्फबाट फेरि पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पुनज्यू, उहाँले यस संस्थालाई अझ अगाडि बढाउनु पर्ने र हामीले पनि यसमा साथ दिनेछौँ भन्ने आशा देखाउँदै बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। कृपया गेटमा रहनुभएका पनि भित्र आइदिनु होला, जानलाई एकैछिन नहतारिनुहोस्। अब हामी आजका आकर्षक केन्द्रबिन्दु कञ्चन गाउँपालिकाका अभिभावक, आजका प्रमुख अतिथि नवराज ढकालज्यूलाई यस साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस खानेपानी संस्थाको वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नुभएका कञ्चन गाउँपालिका उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, अन्य विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिहरू र यस संस्थाका कार्य समितिका सदस्यहरू, कर्मचारी साथीहरू र आम उपभोक्ता जो यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्णमा नमस्कार। यो संस्थाको वार्षिक प्रतिवेदन हेर्दै गर्दा 2066 सालमा पहिलो समिति दर्ता भएर सुरुवात भएको रहेछ, 70मा दर्ता पनि गर्नुभएको रहेछ। यसलाई दस्तावेज हेरेर फाइनल गरौँला। यो सातौँ वार्षिक साधारण सभा हुन सक्दैन, यसलाई सच्याएर लैजानुपर्छ, इतिहास सुधार्नुपर्छ।
तपाईँहरूको दस्तावेजको आधारमा कति बनाउने कुरा निर्क्यौल गराउन र त्यसलाई कन्टिन्यू लैजाउन पहिलो कुरो मैले यो राखेँ। र कुनै पनि संस्था स्थापना गरिसकेपछि त्यो संस्था सञ्चालन गर्दै जाँदाखेरि धेरै किसिमका समस्याहरू हुन्छन्, जुन यो 15 वर्षको दौरानमा जो जसले यसको नेतृत्व लिनुभयो, यसलाई यो स्तरसम्म ल्याउँदाखेरि उहाँले गरेको मेहनत, उहाँले गरेको परिश्रम, यो संस्थालाई यो उचाइसम्म ल्याउँदाखेरि गरेको अथक प्रयासको लागि कञ्चन गाउँपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज हामी वार्षिक साधारण सभामा जुटेका छौँ। यो दिन यस्तो दिन हो, यो संस्थाका सम्पूर्ण आम उपभोक्ताहरू यो कार्यक्रममा सहभागी हुने, यो संस्थाले एक वर्षको बिचमा गरेका सबै कुराहरू अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ। त्यसमा छलफल गर्ने, हामीले वर्ष दिन गरेको काम प्रगति कस्तो भयो, अघिल्लो वर्ष यस्तै सभाले निर्णय गरेर एउटा कार्यक्रम र नीति पास गरेको थियो, पास गरेका कुराहरू हुबहु कार्यान्वयन भए कि भएनन्, कहीँ कमी कमजोरी छन् कि कहीँ सुधार्नु पर्ने छ कि, त्यसमा आफ्नो मनमा लागेका जिज्ञासाहरू राख्ने, राम्रो भएको छ भने अनुमोदन गर्ने, नभएको भए संशोधन पनि गराउन सक्ने अधिकार तपाईँहरूसँग छ। धेरैले यसमा जिज्ञासा राख्नु भएन, अलि ध्यान दिनुपर्ने हुन्छ। मैले यही नै सुझाव दिन चाहेँ यहाँ। र यो वर्ष अब आगामी एक वर्षको लागि अध्यक्षज्यूले आफ्ना भावी कार्यक्रम ल्याउनु भएको छ। के तिनै कार्यक्रमले हाम्रो यो संस्थाको प्रगति हुन सक्छ त? त्यसमा पनि छलफल गर्नुपर्ने हुन्छ। त्यो छलफलमा सहभागिता अलिक कम भएको मैले महसुस गरेँ। यसमा सबैले अलिक चासो दिनुपर्ने, हामीले लिएका नीति कार्यक्रम यो संस्थाको विकासको निम्ति, यसको उन्नतिको निम्ति, यसको प्रगतिको निम्ति, यसको सम्वर्धन र संरक्षणको निम्ति कति उपयोगी छन् भन्ने कुरालाई विशेष चासो दिनुहोला। आगामी दिनमा चासो बढाउनु भयो भने यो संस्थाको साँच्चै प्रगति हुन्छ। सबैले अपनत्व गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यी कुराहरूमा विशेष ध्यान दिन यो संस्थाका आम उपभोक्ताहरूमा मेरो विशेष आग्रह हो। र हाम्रो महासङ्घको अध्यक्षज्यूले दिनराजजीले केही कुरा राख्नुभयो। कञ्चन गाउँपालिकामा 7वटा खानेपानी संस्था छन्। 7वटा खानेपानी संस्थाका अध्यक्षज्यूहरू र महासङ्घको अध्यक्षसहित हामी र कर्मचारीको प्रतिनिधिसहित पनि कञ्चन गाउँपालिकामा बसेर यहाँ देखेका केही समस्याहरूको बारेमा हामीले छलफल गरेर एउटा सबैलाई गाइड गर्ने गरी एउटा निर्देशिका बनाउने गरी हामीले सहमति गरेका छौँ र कार्यपालिकाको बैठकले निर्णय गरेर अगाडि बढेको छ। केही दिनमा त्यो निर्देशिका हामी कम्प्लिट गर्नेछौँ। हाम्रो ड्राफ्ट कम्प्लिट भइसकेपछि सरकारवालासँग हामी एकपटक छलफल गरेर र हाम्रो कार्यपालिकाले पास गरेर त्यसलाई कार्यान्वयनमा ल्याउनेछौँ। यहाँ भएका धेरै कुराहरूलाई हामीले व्यवस्थित गर्नुपर्नेछ। खानेपानीका महसुलका कुरा हुन सक्छन्, धारा जडानका कुरा हुन सक्छन्, कर्मचारीका सेवा शर्त र सुविधाका कुरा हुन सक्छन्। सबै संस्थाको आम्दानीका स्रोत पनि एउटै छैन, फरक फरक पनि छ। तर पनि के के कुरामा हामीले समानता ल्याउन सक्छौँ, के के कुरामा हामीले एकरूपता ल्याउन सक्छौँ, त्यस्ता कमन कुराहरू, साझा कुराहरूलाई हामीले एक बनाएर लैजाने गरी कोसिस गरेका छौँ। हाम्रो त्यो निर्देशिका तयार भएपछि छलफल गरेर एउटा समझदारी भइसकेपछि हामीले पास गरेर अगाडि जानेछौँ र धेरै कुरालाई यो वर्ष हामीले व्यवस्थित गर्दै पनि जानेछौँ। खानेपानी पहिला हामीले इनार र हेन्डपाइपबाट पानी खाने गरेको इतिहास हो। त्योभन्दा यो पानी धेरै सुरक्षित छ। अघि दिननाथजीले पनि भन्नुभयो सुरक्षित छ, अझ पूर्ण सुरक्षित भइसकेको छैन। कतिपय यसलाई फिल्टरका कुराहरू पनि प्राविधिक कुराहरू होलान्। यसलाई बिस्तारै गराउँदै जानको लागि यसलाई सबै गर्ने बजेट स्थानीय सरकारसँग अभाव भएको हुनाले हामीले प्रदेश र सङ्घ, विशेष गरी खानेपानी प्रदेश सरकार अन्तर्गतै रहेको हुनाले हामीले बढी पहल प्रदेशमा गर्नुपर्छ। र कञ्चन गाउँपालिकाका केही खानेपानी संस्थाहरूको आज पनि लगानी सङ्घीय सरकारको छ, कसैको कसैको प्रदेश सरकारको छ, हस्तान्तरण भइसकेका पनि छैनन् संस्थाहरू। त्यो भएको हुनाले हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गर्ने, यहाँ भएका समस्याहरू समाधान गर्नको लागि हामीले लबिङ गर्ने, बजेट ल्याउनलाई कोसिस गर्ने र त्यसलाई कार्यान्वयन गरेर सफल हुन लाग्ने काम कञ्चन गाउँपालिकाले विगतमा पनि गरेको छ, वर्तमानमा पनि गरेको छ, भविष्यमा पनि गर्नेछ। मैले यही नै कुरा यहाँ राख्न चाहेँ। र यसरी हामीले कञ्चन गाउँपालिकाभित्र भएका सबै संस्थाहरूलाई नियमन गर्ने निकाय भएको नाताले भएका समस्याहरूमा सहजीकरण गर्ने, अनुगमन गर्ने, कोही अप्ठ्याराहरू भयो भने सहजीकरण गर्ने र यसको उन्नति र प्रगतिको निम्ति ठिक ट्र्याकमा लैजाने काममा कञ्चन गाउँपालिका लाग्नेछ। र यहाँका आम उपभोक्ताहरूको चासो रहँदै गयो भने यहाँको समितिले राम्रोसँग काम गर्दै गइराखेको छ र त्यसरी अगाडि बढ्दै जाँदा सबैको साथ र सहयोग बिना समितिले मात्रै पनि केही गर्न सक्दैन। त्यो भएको हुनाले सबैको साथ र सहयोग नीतिगत रूपमा कञ्चन गाउँपालिकाले सहयोग गर्नेछ। प्रदेश र सङ्घसँग समन्वय गर्ने कुरोमा पालिकाले गर्नेछ र यसलाई संयुक्त रूपमा सबैको साझा प्रयासबाट, साझा प्रयत्नबाट यो संस्थाको पनि विकास गर्दै लैजानको लागि सबैको सामूहिक पहल हुनेछ र कञ्चन गाउँपालिकाले त्यसमा अहम भूमिका निर्वाह गर्नेछ भन्ने कुरा राख्दै आजको साधारण सभामा उपस्थित भएर यहाँका यी सबै अहिलेसम्मको प्रगति हेर्दै गर्दाखेरि, प्रतिवेदन अध्ययन गर्दै गर्दाखेरि यसको विकास समुचितै भएको पाइन्छ। भोलिका दिनमा अझ थप प्रगति हुँदै जाओस्, अझ यसको समग्र विकास हुँदै जाओस् भन्ने कुराको शुभकामना राख्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
आजका प्रमुख अतिथि नवराज ढकालज्यू, उहाँले विभिन्न आफ्ना भनाइहरू साथ सहयोग रहने कुराहरू राखेर बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद दिउँ सबै मिलेर। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब यसै क्रममा हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा मायाको चिनो प्रदान गरिदिनु हुन आजका सभा अध्यक्ष देवी प्रसाद थारूज्यूलाई हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनु हुन कार्यालय प्रमुख रुमा खड्कालाई विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथि कञ्चन गाउँपालिका उपाध्यक्ष श्रद्धेय मौसमी पुन मगरज्यू, कृपया। यसै क्रममा म यस संस्थाको सचिव आजको उद्घोषकको तर्फबाट फेरि पनि पुनः धेरै धन्यवाद भन्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्ष देवी प्रसाद थारूज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरूमाझ ओझेल पर्दछु। हस्त नमस्ते, धन्यवाद सबैलाई।
उद्घोषक तुलसीराम शर्माज्यू, यस सातौँ साधारण सभाका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालज्यू, विशेष अतिथि मौसमी थापा मगरज्यू अनि विशेष अतिथि खानेपानी डिभिजन कार्यालयका इन्जिनियरज्यू अनि यसै वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू अनि खानेपानी महासङ्घका अध्यक्षज्यू, खानेपानीका सम्पूर्ण खानेपानीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू अनि मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू अनि बुवा आमा तथा भाइ बहिनीहरू, आज हामीले यो सातौँ साधारण सभामा अनि हामी धेरै उपभोक्ता र यहाँ मञ्चमा चाहिँ आसीन हुनु भएका सबैको चाहिँ अनि सुनिसकेछौँ। अनि आज एउटा सुधार्नु पर्ने चाहिँ हाम्रो अतिथिज्यूहरूले चाहिँ सुझाव दिनु भएर जानुभएछ। अनि यो खानेपानीको लक्ष्य अनि अब पाइप विस्तार गर्ने कुन कुन ठाउँ छ भनेर राख्नुभएको थियो। त्यसमा हाम्रो अब विस्तार गर्नुपर्ने अब एकहोरो एकतिर भइसकेछ, दोहोरो लाइनमा चाहिँ अब दुई तिन ठाउँमा छ हाम्रो। अनि अब एउटा खानेपानीदेखि अब त्यहाँ बेलभरिया त्यो रामनगरतिर जाने बाटोसम्मको चाहिँ हाम्रो एक लाइन छैन। अनि त्यस्तै फेरि यो सिर्जनशीलतिर पनि छैन, सुशील नगरमा पनि एकहोरो छ, त्यहाँ पनि विस्तार गर्ने अझै ऊ छ। हामी चाहिँ त्यसमा पटक पटक चाहिँ उपभोक्तालाई, टोल विकास समितिलाई आफ्नो ठाउँमा चाहिँ कुलो खन्नुहोस्, हामी पाइप दिन्छौँ भनेर पनि भनिराखेका छौँ। अनि अब त्यो आगामी दिनमा त्यो पनि हामी चाहिँ गर्छौँ भनेर एउटा चाहिँ मैले पनि प्रतिबद्धता गरिराखेको छौँ। अनि अब दोस्रो हाम्रो चाहिँ एकजना उपभोक्ताबाट चाहिँ यो भ्रमण जानुहुन्छ। अनि भ्रमण गएको चाहिँ अब के के लाभदायक भयो भनेर चाहिँ एउटा प्रस्ताव ल्याउनु भएको छ, त्यो एकदम राम्रो कुरा हो, त्यो चाहिँ भन्नै पर्छ। अनि अब हामी चाहिँ भ्रमण अब गएर अब के के गर्दैछन् अरू खानेपानी भनेर चाहिँ त्यो पनि हामी अवलोकन भ्रमण गर्छौँ। अनि त्यसको राम्रो पक्ष अब लागू गर्ने, अनि हामीसँग कुनै चाहिँ गल्ती भइराखेछ भने हामी उसलाई चाहिँ फ्याँक्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ सिक्ने। अनि अब उनीहरूले पनि हामीसँग सोध्छन् तपाईँहरूको खानेपानीमा के के छ, के के गर्दै हुनुहुन्छ भनेर। त्यही किसिमको हामी अवलोकन भ्रमणमा गएर अनि त्यो बिस्तारै बिस्तारै अब त्यो पनि हामी राम्रो राम्रो चिज चाहिँ लागू गर्छौँ भनेर चाहिँ त्यसमा पनि प्रतिबद्धता मैले गर्न चाहन्छु। र हाम्रो अब स्थानीय सरकार यो कञ्चन गाउँपालिकाबाट हाम्रो चाहिँ अभिभावक प्रमुख अतिथिज्यूले चाहिँ एउटा त्यहाँ अहिले काम गर्दाखेरिमा जस्तो अहिले हामी सातौँ साधारण सभा लेख्यौँ, तर हामीले जतिखेरबाट चाहिँ दर्ता गर्नुभएछ अनि त्यहाँदेखि त्यसको चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ एउटा सुझाव दिनुभएछ। अनि त्यसमा पनि हामी समीक्षा बैठकमा त्यो यो कुल कुरा लगेर अनि अब कसरी जाने के गर्ने गरेर त्यसमा पनि समावेश गर्ने चिज हामी चाहिँ गर्छौँ भन्दै आजको यो साधारण सभा यहीँ समापन भएको जानकारी गर्दै म पनि बिदा हुन्छु। जय खाने पानी।